ओम दुर्गाय नमः। दुर्गा भवानीबाट असम्भव चिज भने केही पनि छैन। हामीलाई हरेक समस्या रोग व्याधिबाट हामी ग्रसित हुन्छौँ, तब देवीले हामीलाई रक्षा गर्नुहुन्छ। चण्डिकालाई नमस्कार। सूर्यका छोरा सर्वाणी जुन आठौँ मनु कहन्छन्, तिनको उत्पत्तिको कथा विस्तारपूर्वक म भन्दछु, सुन। महाभाग सूर्यकुमार सर्वाणी भगवतीको अनुग्रहले जसरी मनवन्तरका स्वामी भए त्यही प्रसङ्ग भन्दछु। पूर्वकालमा सौराचिस मनवन्तरमा सुरथ नामका एउटा राजा थिए। ती चैत्र वंशमा उत्पन्न भएका थिए। तिनको समस्त भूमण्डलमा अधिकार थियो। ती आफ्ना प्रजालाई आफ्नै सन्तान जस्तै गरी धर्मपूर्वक पालना गर्थे। तापनि कोला विध्वंसिनी नामका क्षेत्रीय तिनका शत्रु भए। राजा सुरथको दण्डनीति निकै प्रबल थियो। तिनको शत्रुहरूसित सङ्ग्राम पर्यो। यद्यपि कोला विध्वंसिनी थोरै थिए तापनि राजा सुरथ हारे र आफ्नो नगरमा आए अनि केवल एक नगरका मात्र राजा भएर बस्न लागे। तर त्यहाँ पनि तिनका प्रबल शत्रुले आक्रमण गरिदिए। त्यहाँ पनि राजाको बल क्षीण भएको देखेर बलिया एवं दुरात्मा उनका मन्त्रीहरूले राज्यका सेना र खजानामा आफ्नो अधिकार जमाए। जब अधिकार नष्ट भइसकेका ती शिकार खेल्ने न्युले एक्लै बाक्लो जङ्गलमा गए। त्यहाँ उनले मेधा ऋषिको आश्रम देखे, जहाँ अनेक हिंसक जीव आफ्नो हिंसक प्रविधि छाडेर रहन्थे। उनका शिष्य त्यस वनको शोभा बढाइरहेका थिए। उहाँ पुगेपछि मुनिले स्वागत सत्कार गरिरहेका उनी ती मुनिश्रेष्ठको आश्रममा यताउति टहल्दै केही समयसम्म उहीँ बसे। अनि मोहले आकृष्ट चित्त भएर यस प्रकार चिन्ता गर्न लागे, पूर्वकालमा मेरा राजाले पूर्वजले पालना गरेका थिए, त्यही नगर आज मदेखि रहित छ। मेरा दुराचार्य मृत्युगण त्यसको रक्षा धर्मपूर्वक गर्दैछन् वा छैनन् थाहा छैन। जो सदा मदवर्षा गर्ने र सुरवीर ती मेरा हात्ती थिए, जब शत्रुका अधीन परेर कुन कुन कष्ट भोग्दै होलान् थाहा छैन। जो व्यक्ति मेरो कृपा धन र खाना पाउनाले मेरै पछि पछि हिँड्दथे, ती निश्चय नै अब अन्य राजाको अनुसरण गर्दै होलान्। ती अपव्ययहरूद्वारा सदा खर्च भइरहनाले अत्यन्त कष्टले जम्मा पारेको मेरो ढुकुटी रित्तियो होला। यो र अरू पनि अनेक कुरा राजा सुरथ निरन्तर सोचिरहन्थे। एक दिन उनले त्यहाँ विप्रवर मेधा ऋषिको आश्रम नगिचै एउटा वेश्यालाई देखे र सोधे, हे भाइ, तिमी को हौ? यहाँ किन आएका? तिमी किन शोकग्रस्त र मणि हराए झैँ देखिन्छौ? राजा सुरथले स्नेहपूर्वक सोधेको वचन सुनेर वैश्यले विनीत भावले प्रणाम गरेर भने। वैश्यले भने, हे राजन, म धनीहरूको कुलमा उत्पन्न भएको एउटा वैश्य हो। मेरो नाम समाधि हो। मेरा दुष्ट स्त्री पुत्रले धनको लोभमा मलाई घरबाट निकालिदिए। म यस समय स्त्री पुरुष धनबाट वञ्चित छु। मेरा विश्वसनीय बन्धुहरूले मेरो धन लिएर मलाई धपाइदिए। त्यसैले दुखी भएर म वनमा आएँ। त्यस्तो म यहाँ बसेर यो जान्न सकिरहेको छैन कि मेरा छोरा, स्त्री र स्वजनहरू कुशल छन् कि छैनन्। यस बखत यहाँ रहेको म घरमा ती आफ्ना जनहरूको स्थिति कुशलतापूर्वक छ वा तिनलाई कुनै कष्ट छ जानिरहेको छुइनँ। ती मेरा पुत्र कस्ता छन्? ती सदाचारी छन् अथवा दुराचारी भइसके? राजाले सोधे, जुन लोभी स्त्री पुत्र आदिले धनको लोभमा लागेर तिमीलाई घरबाट निकालिदिए, तिनको निम्ति तिम्रो चिन्तामा यति बढ्ता स्नेह किन छ र भनेर सोध्नुहुन्छ। वैश्यले भने, हजुरले मेरो विषयमा भन्नुभएको कुरा त उचित हो, तर के गरौँ, मेरो मन निष्ठुरता धारण गर्दैन। जसले धनको लोभमा परेर पिताप्रति स्नेह, पतिको प्रेम र आत्मीय जनप्रति अनुरागले तिलाञ्जली दिएर मलाई घरबाट धपाए। हे महामते, तिनकै निम्ति मेरो हृदयमा यति बढ्ता स्नेह किन छ?
त्यो म जानिरहेको छुइनँ। जान्ने विद्वान भएर पनि गुणहीन बन्धुहरूका निम्ति पनि मेरो चित्त यसरी प्रेममग्न भइरहेको छ, यो के हो? किन र तिनको निम्ति लामो लामो सास फेर्दैछु र मेरो हृदय अत्यन्त दुखी भइरहेको छ। तिनीहरूमा प्रेमको सर्वदा अभाव छ, तापनि मेरो मन निष्ठुर हुन सकिरहेको छैन। यसको निम्ति म के गरौँ? मार्कण्डेय मुनि भन्दछन्, हे ब्रह्मन, त्यसपछि सुरत राजा र समाधि वैश्य सँगसँगै मेधा मुनिको सेवामा उपस्थित भएर उनीसित यथायोग्य न्यायकुल विनयपूर्वक व्यवहार गरेर बसे। अनि वैश्य र राजाले वार्तालाप आरम्भ गरे। राजाले भने, हे भवन, म एउटा कुरा हजुरसित सोध्न खोज्दैछु, त्यो आज्ञा होस्। मेरो चित्त आफ्नो अधीन नहुनाले यो कुरा मेरो मनलाई बढ्ता दुःख दिँदैछ। जुन राज्य मेरो हातबाट गयो त्यसमा र त्यसको सबै अङ्गहरूमा पनि मेरो मोह बनिरहेको छ। हे मुनि श्रेष्ठ, अब त्यो मेरो छैन भन्ने जान्दा जान्दै पनि अज्ञानीलाई झैँ मलाई त्यसको निम्ति दुःख हुन्छ। के हो? यता यी वैश्य पनि घरबाट अपमानित भएर आएका रहेछन्। यिनका स्त्री पुत्र र भृत्यले यिनलाई त्यागिदिएका छन्। स्वजनहरूले पनि यिनको परित्याग गरिदिए, तैपनि यी तिनके प्रति अत्यन्त स्नेह राख्दछन्। यसरी यी र म दुवै साह्रै दुखी छौँ। जसमा प्रत्यक्ष दोष देखिन्छ त्यस विषयको निम्ति पनि हाम्रो मनमा मोहजनित आकर्षण भइरहेको छ। हे महाभाग, हामी दुवै जानिरहेका छौँ तापनि मोहले ग्रसित छौँ। यो के होला? विवेक शून्य पुरुष झैँ हामी दुवैमा यो मूर्त प्रत्यक्ष देखिरहेको छ। ऋषिले भने, हे महाभाग, विषय मार्गको ज्ञान सबै जीवलाई छ। यसै गरी विषय पनि सबैलाई भिन्न भिन्न छन्। केही प्राणी दिनमा देख्दैनन् र केही रात्रिमा देख्दैनन्। केही जीव यस्ता पनि छन् जो दिन र रातमा पनि समान नै देख्दछन्। मनुष्यमा बुद्धि हुन्छ, यो सत्य हो, तर केवल तिनै यस्ता हुँदैनन्। पशु पन्छी र मृगादि सबै प्राणीमा ज्ञान हुन्छ। मनुष्यको ज्ञान पनि त्यस्तै नै हुन्छ जस्तो मृग र पन्छीहरूको हुन्छ। जुन ज्ञान मनुष्यमा र ती पशु पन्छीमा परस्परमा दुवैमा समान छ, तथापि ज्ञान भएर पनि हेर, यी चुच्चामा चारा बोकेका चराहरू हेर, ती सबै आफूहरू आफू भोको रहेर पनि मोहवश भई बच्चालाई आफ्नो मोहको दाना खुवाउँछन्। हे नरश्रेष्ठ, के तिमी देखिरहेका छैनौ? यी मनुष्य जान्दा जान्दै पनि लोभवशमै भई छोराप्रति इच्छुक छन्, किनकि पछि प्रत्युपकारको लोभले तिनमा हिर्किएका देख्दैनौ। ती चराका बच्चाले पछि बाबु आमालाई केही नगरे पनि ममताले भरिएको मोहरूपी खाल्डोमा ज्याकिएका छन्। यद्यपि ती सबैमा ज्ञान नभएको होइन, तथापि ती संसारको स्थिति कायम राख्ने भगवती महामायाको प्रभावद्वारा मायाका खाडलमा ज्याकिएका छन्। अत यसमा आश्चर्य मान्नु पर्दैन। भगवान विष्णुकी योगमाया रूपा जुन महामाया छन्, यिनै हरिको महामाया जसले जगतैलाई नै मोह पारिन्छ र यिनै महामाया भगवती देवी ज्ञानीहरूको चित्तलाई पनि बलपूर्वक तानेर मोहमा गाडिदिन्छन्। उनै यो चराचर जगतको सृष्टि गर्दछिन् र उनै प्रसन्न भएर मनुष्यलाई मुक्तिको वरदान पनि दिन्छन्। उनै यी महामाया प्रसन्न भएमा मनुष्यहरूलाई मुक्ति वर दिने हुन्छन्। उनै देवी परमा विद्या हुन् र मुक्तिको अविनाशी कारण पनि हुन्। संसार रूपी बन्धन पनि उनै हुन्। उनै सनातनी देवी सारा ईश्वरका पनि अधीश्वरी छन्। राजाले सोधे, हे भगवान, जसलाई हजुर महामाया भन्नुहुन्छ ती देवी को हुन्? हे ब्रह्म, तिनको उत्पत्ति कसरी भयो? उनको चरित्र कुन हो? र ब्रह्मवेत्ताहरूमा श्रेष्ठ हे महर्षि, ती देवीको जस्तो प्रभाव छ, जस्तो स्वरूप छ र जसरी प्रकट भइन् त्यो सब कुरा हजुरबाट सुन्न चाहन्छु। ऋषिले भन्नुभयो, हे राजन, वास्तवमा ती देवी नित्य स्वरूपा नै छन्। सम्पूर्ण जगत उनैको रूप हो र उनैले समस्त व्याप्त पाइरहेकी छिन्। तापनि उनको प्राकट्य अनेक प्रकारले हुन्छ, त्यो मसित सुन। यद्यपि ती नित्य र अजन्मा छन्, तापनि जब उनी देवताहरूको कार्य सिद्ध गर्न हुन्छन्, नित्य पनि ती त्यस बेला लोकमा उत्पन्न भएकी कहन्छन्। समुद्रमय जगतमा जब विष्णु योगनिद्रामा आश्रय लिएर त्यस कल्पान्तमा भगवान प्रभु जब शेषमा सुत्नुभएको थियो, तब त्यसै बेला दुई भयङ्कर असुर जुन मधुर र कैटभ नामले प्रख्यात भएका थिए र जो विष्णुका कानीगुजीबाट पैदा भएका थिए, एकाएक ब्रह्मालाई मार्न तम्से। भगवान विष्णुको नाभि कमलमा विराजमान ती प्रजापति ब्रह्माजीले जब ती दुवै भयङ्कर असुरलाई आफ्नो नगिच आएका र विष्णुलाई सुतेको देखे त ती योगनिद्राको एकाग्र चित्तले स्तुति गर्न आरम्भ गरे। किन हरिलाई बिउजाउनका लागि? कस्ती भगवतीगण हरिको आँखामा हमेसा रहने, जो यस विश्वकी अधीश्वरी, जगतलाई धारण गर्ने, पालना गर्ने र संहार गर्ने तेजस्वरूप विष्णुकी अनुपम शक्ति हुन्, उनै भगवती निद्रा देवीको ब्रह्माजी स्तुति गर्न लागे। ब्रह्माजीले स्तुतिमा भने, हे देवी, तिमी नै स्वाहा हौ, तिमी नै स्वधा हौ र तिमी नै वषट्कार हौ। स्वर पनि तिम्रै स्वरूप हो, तिमी नै सुधा हौ। नित्य अक्षर प्रणवमा अ उ म यी मात्रको रूपमा तिमी नै स्थित छौ तथा यी बाहेक जो बिन्दुरूपा अर्थ मात्रामा छन् ती पनि तिमी नै हौ। देवी, तिमी नै सन्ध्या, सावित्री र परम जननी हौ। तिमी नै यो ब्रह्माण्डलाई धार्ने हौ र तिमीद्वारा नै यो जगतको सृष्टि हुन्छ। तिमीद्वारा नै सधैँ पालना र कल्पान्तमा सबैलाई आफ्नो गाँस तुल्याउँछौ। हे देवी, जगतको उत्पत्तिको समयमा तिमी नै सृष्टि रूपा हौ, त्यस्तै पालन कालमा स्थिति रूपा पनि हौ। हे जगतमय देवी, त्यस्तै यस जगतको कल्पान्तमा सहारा रूप धारण गर्दछौ। तिमी नै महाविद्या, महामाया, महामेधा, महास्मृति हौ। तपाईँ नै मोहरूपा महादेवी र महासुरी र महासुन्दरी हौ र तिनै गुणलाई उत्पन्न गर्ने सबको प्रकृति पनि हुनुहुन्छ। तिमी नै डरलाग्दी कालरात्रि, महारात्रि, मोहरात्रि पनि हौ। तिमी नै श्री, तिमी नै ईश्वरी, तिमी नै ह्रीम र तिमी नै बोध स्वरूपा हौ। लज्जा, पुष्टि, त्यस्तै तुष्टि र तिमी नै शान्ति र क्षमा पनि हौ। तिमी नै खड्गधारिणी, शूलधारिणी, गोरूपा र गदा, चक्र, शङ्ख लिने, धनु लिने, बाण लिने, भुसुण्डी र परिघ अस्त्र लिने तिमी नै हौ। तिमी सौम्य र सौमन्तर हौ छौ। सारा सौम्य भन्दा अति सौम्य सुन्दर तिमी नै हौ। परको परभन्दा पनि पर रहने परमेश्वरी तिमी नै हौ। हे स्वरूपा देवी, सत असत अखिल वस्तुमा विद्यमान नै जो कुछ छ, जो सबको जो शक्ति हो, त्यो शक्ति तिमी नै हौ। तब तिमी के स्तुति गरिन्छौ जुन तिमीले जो जगत सृष्टि गर्ने, पालना गर्ने र संहार गर्ने त्यसलाई पनि निन्द्राको अधीन पारिदिएकी छौ भने तिम्रो स्तुति गर्नमा को समर्थ होला? म शिव र विष्णुलाई पनि तिमीले नै शरीर धारण गरिरहेकी छौ। अत तिम्रो स्तुति गर्न सक्ने शक्ति कसमा छ हे देवी? त्यस्तै तिमी आफ्ना उदार प्रभावले नै प्रशंसित छौ। अब यी दुर्धर्ष मधु र कैटभलाई मोहमा पारेर जगदीश्वर विष्णुलाई चाँडै जागा गराइदेऊ र यी दुवैलाई मार्ने बुद्धि पनि भगवानको चित्तमा उत्पन्न गरिदेऊ। ऋषि भन्छन्, हे राजन, यस्ता प्रकारले मधु कैटभलाई मार्न विष्णुलाई बिउजानका लागि त्यहाँ ब्रह्माजीले स्तुति गरिएकी तामसी देवी तब ती भगवानका नेत्र, मुख, नासिका, बाहु, हृदय र वक्ष स्थलबाट निस्केर अभिजन्म ब्रह्माजीको सृष्टिको सामु उभिन् र योगनिद्राबाट मुक्त भएपछि जगन्नाथ जनार्दन एकावर्णको जलमा शेष शय्याबाट उठे र अनि ती दुवै असुरलाई देखे।
ती दुवै मधुकैटभ अत्यन्त दुष्ट, अत्यन्त बलिया र पराक्रमी पनि थिए र क्रोधले राता राता आँखा भएका ती दुवैले ब्रह्माजीलाई खानका लागि उद्योग गर्न लागे। तब भगवान हरि उठेर ती दुवैसँग लड्न थाल्नुभयो। तीसँग त्यस 5000 वर्षसम्म केवल बाहुयुद्ध, कुस्ताकुस्ती, मुक्कामुक्की प्रभुले गर्नुभयो। महामायाले मोहमा पारिएका ती दुई पनि वार्ता बलले गर्दा उत्तम भइरहेका थिए र तिनले विष्णुलाई हामीसित वर मागा यस्तो भन्दा भए। भगवानले भन्नुभयो, यदि तिमी दुवै मदेखि प्रसन्न छौ भने तिमी दुवै नै आज मेरा शिकार हौ। बस यति नै मैले वर मागे, यहाँ अर्को दोस्रो वरले के प्रयोजन देला। ऋषि भन्छन्, ओहो, हामी ठगियौँ। यस्तो भनेर तब सारा जगत नै जलमाया देखेर ती दुवैले कमलको कोष जस्ता आँखा भएका भगवानले भने, जहाँ पृथ्वी पानीले डुबेको छैन त्यहीँ हामीलाई मार। ऋषिले भन्नुभयो। अनि ठिक छ, यस्तो भनेर शङ्ख चक्र र गदा लिएका भगवानले ती दुवैको टाउका आफ्नो काखमा राखेर चक्रले काटिदिए। यस्ता प्रकारले ब्रह्माजीले स्तुति गरिएकी यी महामाया देवी आफै प्रकट भएकी थिइन्। अब म फेरि यी देवीको प्रभाव तिमीलाई कहन्छु, सुन। मेधा ऋषि भन्छन्, पूर्वकालमा देवता र असुरहरूमा पुरा 100 वर्षसम्म घोर सङ्ग्राम भयो। त्यसमा असुरहरूको स्वामी महिषासुर थियो र देवताहरूका नायक इन्द्र थिए। त्यस युद्धमा देवताका सेना असुरबाट पराजित भए। सम्पूर्ण देवताहरूलाई जितेर महिषासुर नै इन्द्र भएर बस्यो। अनि पराजित देवता पद्मयोनि ब्रह्माजीलाई अनि अघि लगाएर त्यस स्थानमा गए जहाँ शङ्कर र विष्णु विराजमान थिए। देवगणले महिषासुरको पराक्रम र आफू देवताहरूको पराजयको वृत्तान्त ती दुईका सामु यथावत विस्तारपूर्वक सुनाउँदा भए। हे भगवान, महिषासुर सूर्य, इन्द्र, अग्नि, वायु, चन्द्रमा, यम, वरुण र अन्य देवताहरूको पनि अधिकार खोसेर स्वयं सबैको अधिष्ठाता बनेर बसेको छ। त्यस दुष्ट महिषासुरले सबै देवतालाई स्वर्गबाट निकालिदियो, जब ती मनुष्य झैँ पृथ्वीमा डुलिरहेका छन्। दैत्यको यो उपद्रव हामीले सब बिन्ती चढायौँ। हामी हजुरहरूको शरणमा परेका छौँ। जब त्यसको वधको उपाय विचार्नुहोस्। देवताहरूको यस्तो वचन सुनेर विष्णु र शिवले दैत्यहरूमाथि क्रोध गर्नुभयो र उनका आँखीभौ उच्यालिएर मुख बाङ्गियो। अनि कोपूर्ण चक्रपाणिको मुखबाट एउटा डरलाग्दो तेज प्रकट भयो। त्यसै गरी ब्रह्माको मुखबाट एक महान तेज निस्क्यो। अनि शङ्कर र अरू इन्द्र आदि देवताहरूको शरीरबाट पनि ठूलो तेज निस्क्यो र सबै तेज मिसिएर एक थुप्रो भयो। त्यो महान तेजपुञ्ज बल्दो ठूलो पर्वतकण देवताहरूले देखे। त्यहाँ त्यो तेजको ज्वाला सबै दिशाहरूमा व्याप्त भइरहेको थियो। देवताहरूबाट निस्केको त्यस तेजको कहीँ तुलना थिएन। त्यो तेज एउटी नारीको रूपमा परिणत भयो र आफ्नो प्रकाशले तिनै लोक व्याप्त पारे झैँ देखियो। शङ्कर भगवानको तेजले देवीको मुख प्रकट भयो। यमराजको तेजले कपाल उम्रे र विष्णुको तेजले उनका बाहुहरू उत्पन्न भए। चन्द्रमाको तेजले दुवै स्तन र इन्द्रको तेजले कटी प्रदेश तथा वरुणको तेजले तिघ्रा र पिँडोला अनि पृथ्वीको तेजले नितम्ब भाग प्रकट भयो। ब्रह्माको तेजले दुवै चरण र सूर्यको तेजले तिनका औँलाहरू भए। असुरहरूको तेजले हातका औँला र कुबेरको तेजले नाग उत्पन्न भयो र तिनका दाँत प्रजापतिको तेजले र त्यस्तै तीन नेत्र अग्निको तेजले प्रकट भए। तिनको आँखी भौ सन्ध्याको तेज र कान वायुको तेजले उत्पन्न भए। यसैगरी अन्य देवताहरूको तेजले ती कल्याणमय देवीको आविर्भाव भयो। त्यसपछि समस्त देवताको तेजपुञ्जबाट प्रकट भएकी ती देवीलाई देखेर महिषासुरद्वारा पीडित देवताहरू प्रसन्न भए। पिनाकपाणि शङ्करले आफ्नो शूलबाट निकालेर एउटा अर्को शूल झिकेर दिए अनि विष्णुले आफ्नो चक्रबाट अर्को चक्र उत्पन्न गरेर ती देवीलाई दिए। वरुणले शङ्ख र अग्निले शक्ति तथा वायुले धनुष र बाण भरिएको एउटा ठोक्रो उनलाई दिए।
सहस्र नेत्र इन्द्रले वज्रबाट निकालेर एउटा अर्को वज्र र अनि उनले हात्तीबाट निकालेर एउटा घण्टा पनि उनलाई दिए र यमराजले कालदण्डबाट एउटा दण्ड, वरुणले पाश, प्रजापतिले स्फटिकको माला तथा ब्रह्माले कमण्डलु दिए। सूर्यले देवीको समस्त रोमकूपमा आफ्नो किरणको तेज भरिदिए। कालले टल्कने ढाल र खुकुरी दिए। समुद्रले उज्जवल हार र कहिले जीर्ण पुरानो नहुने दुई दिव्य वस्त्र दिए। अनि उनीहरूले दिव्य चूडामणि, कानमा कुण्डल, हातमा कडा अनि उज्जवल अर्धचन्द्र, सबै बाहुमा चुरा, पाउको निम्ति नुपुर, घाँटीको निम्ति सिक्री, सबै औँलामा लाउन र रत्न जडित औँठीहरू दिए। विश्वकर्माले अत्यन्त निर्मल वञ्चहरू पनि दिए अनि अरू पनि अनेक प्रकारका सशस्त्र र अभेद्य कवच पनि दिए। त्यो बाहेक मस्तक र वक्षस्थलमा धारण गर्नका लागि कहिले नओइलाउने माला पनि दिए। अनि समुद्रले अति राम्रो कमलको फूल उनलाई दिए। हिमालयले अनेक रत्न र चढ्नका लागि सिंह दिए। धनञ्जय कुबेरले मधु भरिएको कहिले खाली नहुने पानपात्र र नागराज शेषले जो यस पृथ्वीलाई धारण गर्दछन् ठुलो मणिजडित नागहार दिए। यसै गरी अन्य देवताहरूले पनि गहना र अस्त्र शस्त्र दिएर देवीको सम्मान गरे। अनि त्यसरी सम्मान गरिएकी उनले बारम्बार अट्टहासपूर्वक उच्च स्वरले गर्जन गरिन्। त्यो स्वरले सम्पूर्ण आकाश गुन्जायमान भयो। देवीको त्यो चर्को सिंहनाद कहीँ अटाउन सकेन। आकाश पाताल त्यसको सामु साना प्रतीत हुन लागे। त्यसको ठूलो प्रतिध्वनि भयो। त्यसले सम्पूर्ण विश्व थर्क्यो र समुद्र कम्पित भए। पृथ्वी हल्लिन लागिन् र समस्त पर्वत थर्कन लागे। त्यसले प्रसन्न भएका देवताहरूले सिंहवाहिनी देवीसित भने, हे देवी, तिम्रो जय होस्। महर्षिहरूले भक्तिपूर्वक उनको स्तुति गरे। तिनै लोकलाई क्षुभित भएको देखेर दैत्यगण आफ्ना सेनालाई कवचादिले सुसज्जित पारी हातमा हतियार लिई जर्याक जुरुक उठे। उसै बेला महिषासुरले क्रोधित भएर भनौँ, आ यो के हो, के भइरहेको छ भन्दै अनि त्यो असुरगणले घेरिएर सिंहनाद भएको दिशातिर दगुरो र अलि पर गएर देवीलाई देखो, जो आफ्नो प्रभावले तिनै लोक प्रकाशित पारिरहेको थिइन्, जो पाउको भारले पृथ्वी थिचिएकी थिइन्। शिरको मुकुटले आकाशमा रेखा झैँ पारिरहेको थियो। ती आफ्ना धनुषको टङ्कारले सारा पाताल क्षुब्ध पारिरहेको थिइन्। तिन देवी आफ्ना हजारौँ बाहुले सबै दिशालाई आच्छित पारेर उभिएकी थिइन्। अनि ती देवीसित दैत्यहरूको सङ्ग्राम आरम्भ पनि भयो। अनेक थरीका सशस्त्र प्रहारले सम्पूर्ण दिशा प्रकाशित हुन लागे। महिषासुरको सेना नायक चिछुर नामको असुर थियो। त्यो देवीसित लडाइँ गर्न लागे। अरू दैत्य सेना साथमा लिएर चामर पनि युद्ध गर्न लाग्यो। 60,000 रथीहरू सहित उद्गम नामको महादैत्य पनि युद्धमा आए। 1 करोड रथीहरू लिई महाहनु पनि सङ्ग्राममा आइपुगे, जसका रौँ तरवार जस्ता थिए। त्यो असिलोमा नामको महादैत्य 5 करोड रथीहरू लिएर युद्धभूमिमा आइपुगे। 60 लाख रथीहरूले घेरिएको बास्कल दैत्य पनि देवीसित लड्न लाग्यो। परिवार नामको राक्षस हात्ती र घोडा 1 करोड रथीहरूको सेना लिई सङ्ग्राममा लड्न तम्स्यो। बिडाल नामका दैत्य 5 अरब रथीहरूले घेरिए युद्ध गर्न लागे। यी बाहेक हजारौँ दैत्य रथ हात्ती घोडाका सेना लिएर देवीसित लडाइँ गर्न लागे। यस्ता प्रकारले ठुला ठुला दैत्यहरू त्यस लडाइँमा देवीका साथ लडे, अर्थात् युद्ध गरे। त्यस लडाइँमा हजारौँ करोडौँ दैत्यहरूका साथ, त्यस्तै रथ र हात्तीहरूका साथ अनि घोडाहरूका साथ तिनीहरूले घेरिएको स्वयं महिषासुर अनि त्यस लडाइँमा उपस्थित थियो। त्यहाँ तोमर, भिन्दीपाल, शक्ति, त्यस्तै मुसल, खडग, परशु र पटिस आदि शस्त्रास्त्र प्रहार गर्दै कैयौँ दैत्य युद्ध गरिरहेका थिए। कसैले देवीमाथि शक्ति छाडे त कसैले पास फ्याँके, ती दैत्यले खडग प्रहार गरेर ती देवीलाई मार्ने उद्योग गरे। ती देवी चण्डिकाले पनि तब ती अस्त्र शस्त्रलाई ख्याल ख्यालमै आफ्ना सशस्त्र वर्षा गरेर दैत्यका ती सबै सशस्त्र काटिदिइन्। तर उनको अनुहारमा थकाइको चिन्ह देखिएन र ऋषिहरूले उनी स्तुति गरिरहन्। ती परमेश्वरले दैत्यमाथि सशस्त्र वर्षा गर्दी भइन्। देवीको वाहन त्यो सिंह पनि रिसाई गर्दनको र्याल हल्लाउँदै असुर सैन्यमा वनमा दानवाल फैलाए झैँ डुल्न गयो। रणमा लड्दा अम्बिकाले जो निश्वास छोडिन् ती सबै निश्वास तत्काल हजारौँ गणका रूपमा प्रकट भए र असुर, परशु, भिन्दीपाल, खडक र पट्टिस आदि अस्त्रद्वारा असुरका साथ लडे। देवीको शक्तिले उर्लेका ती देवीका गण असुरहरूको संहार गर्दै ती देवीका गण थरी थरीका बाजा त्यस्तै कतिले शङ्ख बजाउन लागे। त्यस्तै त्यस युद्धभूमिमा कैयनले मृदङ्ग बजाइरहेका थिए। त्यसपछि देवीले त्रिशूल, गदा, शक्तिका वृष्टिले र खड्ग आदिले अनेक महादैत्यहरूको संहार गरिन्। कतिलाई त घण्टाको भयङ्कर नादले मूर्छित पारेर मारिन्। अनेक दैत्यलाई पासले बाँधेर पृथ्वीमा घिसारिन्। अनेक दैत्य लाग्ने तरवारले प्रहारले दुई दुई टुक्रा पारिदिइन्। अनेक दैत्य गदाको चोटले घायल भएर भूमिमा ढले। कति मुसलको कडा चोटले घायल भएर रगत छाद्न लागे त कति दैत्य शूलले छाती फुटेर पृथ्वीमा लडे। त्यस युद्धभूमिमा बाणको अविच्छिन्न वृष्टिले अनेक दैत्यको कम्मर भाँचियो। बाजचराले झैँ झम्टिने ती देवशत्रु दानवहरूले प्राण नै त्यागे। कतिका हात काटिए, अरू कतिको मस्तक काटिए र अरू कतिका टाउका नै ठुन्किए, अरू कतिका मध्य भाग कम्मर नै विदीर्ण भयो। कति दैत्य त तिघ्रा काटिएर मरे, कति दैत्यहरू त काटिएर भुइँमा भक्काभक लडे। कतिलाई देवीले एउटा हात, एक खुट्टा र एकाची पारेर दुई फ्याक पारिदिए। कति दैत्य टाउको काटिएर पनि फेरि उठेर घिडले नै हतियार लिएर देवीसित युद्ध गर्न लाग्दथे। कति मुर्कुटाहरू ठुला ठुला हतियार लिएका छँदा देवीका साथ लड्थे। कति मुर्कुटाहरू त्यस युद्ध बाजाको आधारमा नाच्दथे। कति शिर नभएका धडहरू हातमा खडग, शक्ति र सृष्टि रिष्टि लिएका अरू कति ठुला असुरहरू देवीलाई पर्खी भन्दै लगार्थे। जहाँ त्यो भयङ्कर युद्ध भएको थियो त्यहाँ काटेर लडाइएका ती रथ, हात्ती, घोडा दानवका रगतले त्यो भूमि हिँडी नसक्नु भएको थियो। त्यस युद्धभूमिको बीचमा असुर सेनाका काटिएका हात्तीहरूको, दैत्यका काटिएका घोडाहरूको रगतका भलले तुरन्तै ठुला ठुला नदीको रूप लियो। जगदम्बाले असुरहरूको विशाल त्यो सेनालाई एकैछिनमा नष्ट पारिदिन्, जसरी सुकेका घाँसपात र काठलाई अग्निले एक क्षणमै नष्ट पारिदियो। त्यो सिंह पनि र्याल हल्लाउँदै र ठुलो गर्जाइ गर्जँदै दैत्यका देहबाट मानौ प्राण थुते झैँ गर्दथ्यो। त्यसरी त्यहाँ देवीका गणहरूले पनि ती महासुर दैत्यहरूसित यस्तो युद्ध गरे कि जसले गर्दा आकाशमा रहेका देवगणहरू प्रसन्न भएर पुष्प वर्षा गर्न लागे। ऋषिले भन्नुभयो, दैत्य सेनाको विनाश भएको देखेर सेनापति चिछुर साह्रै रिसाई स्वयं अम्बिका देवीसित युद्ध गर्न गयो। मेरु पर्वतमा मेघले जल वर्षा गरे जस्तै गरी त्यस असुरले समरमा बाण वर्षा गर्न लाग्यो। अनि देवीले आफ्ना बाणले त्यसका बाण समूह सहजै काटेर त्यसका घोडा र सारथी पनि मारिदिइन्। त्यसको धनुष र अग्लो ध्वजा पनि तत्काल काटिदिइन्। धनुष काटिएपछि पर्काका पर्का बाण वर्षाले त्यसको अङ्ग छिया छिया पारिदिइन्। धनुष, रथ, घोडा र सारथी नष्ट भएको त्यो विरती असुर तब ढाल तरवार लिएर ती देवीलाई मार्न तीतिर दौडिए। तीक्ष्ण तिखो धार भएको खड्गले सिंहको शिरमा प्रहार गरी तत्काल देवीको बायाँ बाहुमा पनि बडो बेगले हान्नुभयो। हे राजन, दैत्यको खड्ग देवीको बाहुमा लाग्न साथ टुक्रा टुक्रा भएर भूमिमा खस्यो। अनि त्यो झन रिसाएर राता राता आँखा पारी हातमा शूल लियो अनि भद्रकालीमाथि त्यो शूल त्यस डरलाग्दो असुरले प्रहार गरिदियो। त्यो शूल आकाशबाट झर्ने सूर्यमण्डल जस्तै आफ्नो तेजले प्रज्वलित हुँदो भयो। त्यो शूल आफूतिर आउन लागेको देखेर देवीले पनि शूल प्रहार गरिन्। त्यस शूलले दैत्यको त्यो शूल सैकडौँ टुक्रा भएर पृथ्वीमा खस्यो। साथै महादैत्य चिसुर पनि मरेर भूमिमा ढलो। महिषको त्यो सेनापति मरेपछि देवताहरूलाई पीडा दिने चामर हात्तीमा चढेर आयो अनि उसले पनि देवीका उप शक्ति छोड्यो। तब त्यस शक्तिलाई अम्बिकाले तुरुन्तै हुङ्कारले फड्कारी शक्तिहीन पारी भुइँमा गिराइदिइन्। चामरले आफ्नो शक्ति विफल भएर गिरेको देखेर रिसाई देवीमाथि शूल प्रहार गर्यो, तर देवीले त्यसलाई पनि आफ्नो बाणले काटिदिइन्। त्यसपछि देवीको वाहन सिंह उफ्रेर हात्तीको मस्तकमा रहेको र दैत्यसित बलपूर्वक बाहुयुद्ध गर्न लाग्यो। ती दुवै लड्दा लड्दै हात्तीबाट तल आए अनि अत्यन्त क्रोधपूर्वक एउटाले अर्कोमाथि भयङ्कर प्रहार गर्न लागे। अनि सिंह वेगपूर्वक आकाशतिर उफ्रियो र तल झरेर एक थप्पड चामरको थाप्लामा हानेको थियो। चामरको शिर खड्गबाट छुट्टियो। त्यसै प्रकारले उद्गत पनि शिला र मुढाको वृक्षादिको चोटले देवीद्वारा मारियो र कराल पनि दाँत र मुड्की र थप्पडले धराशायी भयो। त्यसपछि उद्धत नामको दानव आयो। क्रोधित भएकी देवीले त्यसलाई गदाले हिर्काएर चकनाचुर पारिन्। भिन्दीपालले भास्करलाई र बाणले ताम्रलाई र अन्धकलाई मारिन्। अनि तीन नेत्र हुने ईश्वरीले उग्रास्य उग्रवीर्य र महाहनुलाई त्रिशूलले मारिदिए। तब तरबारले बिडालको शिर काटिन् र दुर्धर दुर्मुख यी दुवैलाई आफ्ना बाणले यमलोक पठाइदिइन्। त्यसरी आफ्ना सेनाको सहार भएको देखेर महिषासुरले महिषको रूप धारण गरी देवीका ती गणहरूलाई त्रास डर दिन लाग्यो। कसैलाई थुतुनोको प्रहारले, कसैलाई खुरले हिर्काएर र कसैलाई पुच्छरले तथा कतिलाई सिङले, कति गणलाई आफ्नो वेगले, कतिलाई सिंहनादले, कतिलाई फनफनी घुमाएर, कतिलाई निश्वास वायुको वेगले उडाएर भूतालमा गिराइदियो र मारिदियो। यस प्रकार गणहरूलाई ढलाएर त्यो असुर देवीको सिंहलाई मार्न झोकियो। त्यो देखेर अम्बिकालाई रिस उठो। उता पराक्रमी महिषासुर पनि शिरमा रिसाएर खुरले भूमि खोर्साउँदै आफ्ना सिंहले ठुला ठुला पर्वत उचालेर फ्याँक्दै गर्जन लाग्यो। त्यसले खुरले खोर्साउँदा पृथ्वी काठ फाटिन्। त्यसको पुच्छरको ताड्नाले समुद्र छल्की सबै लोक डुबाउन लाग्यो। हान्ने सिंहको आघातले बादल पनि टुक्रा टुक्रा भएर छरिए। त्यसको श्वासको प्रचण्ड वेगले अनेक पर्वतहरू आकाशमा उडी आकाशबाट भूमिमा पछारिन लागे। त्यसरी रिसाएको दैत्यलाई आफूतिर आउन लागेको देखि चण्डिकाले त्यसलाई मार्नको निम्ति तब अत्यन्त क्रोध गरिन्। उनले पास फ्याँकेर त्यस महाअसुरलाई बाँधिन्। त्यसरी बाँधिएपछि उस दैत्यले उसको भैँसीको रूप त्यागिदियो। तब तत्काल सिंहको रूपमा प्रकट भयो। त्यस अवस्थामा जगदम्बा जब त्यसलाई मार्न उद्यत भइन् तब तत्काल यो खड्गधारी पुरुषको रूपमा देखिन लाग्यो। अनि देवीले तुरन्त बाण वर्षा गरेर ढाल तरबार सहित त्यस पुरुषलाई मार्न आँटिन्। त त्यतिमै यो गजराजको रूपमा खड्ग र ढाल साथै परिणत भयो। अनि आफ्नो सुँडले देवीको विशाल सिंहलाई तान्न र गर्जन थाल्यो। देवीले तत्काल त्यसको तान्ने सुँड खड्गले काटिदिइन्। फेरि त्यस दैत्यले पहिलेको जस्तै महिष रूप धारण गरो र पहिलेको जस्तै गरी तिनै लोकलाई व्याकुल पार्न लाग्यो। अनि रिसले आगो झैँ भएकी चण्डिका देवी बारम्बार उत्तम मधुपान गर्न लागिन् र राता राता आँखा पारेर हाँस्न लागिन्। उता त्यो बल र पराक्रमले उन्मत्त भएको राक्षस पनि गर्जन लाग्यो। आफ्ना सिंहले चण्डिका माथि पर्वत फ्याँक्न लाग्यो। उसद्वारा फ्याँकिएका पर्वतका थुम्काहरूलाई आफ्ना बाणले धुलो पार्दै मदिरा पानले उन्मत्त भएको चेहरा रातिएको बोली लटपटिएको उसलाई भनिन्। देवीले भनिन्, हे मूढ, म जबसम्म मधुपान गर्दछु तबसम्म त खुब गर्जी। मेरो हातबाट यहीँ तेरो मृत्यु भएपछि देवताहरू पनि चाँडै गर्जिनेछन्। मेधा ऋषि भन्छन्, यति भनेर देवी उफ्री त्यस महादैत्यमाथि सवार भई त्यसलाई आफ्ना पाउले थिची शूलले त्यसको कण्ठमा प्रहार गरिन्। देवीको पाउले थिचिए पनि महिषासुर आफ्नो मुखबाट अर्को रूपमा निस्कन लाग्यो। आधा शरीर मात्र बाहिर निस्कन पाएको थियो। देवीले आफ्नो प्रभावद्वारा रोकिदिइन्। आधा नै निस्केको भए पनि त्यो असुर देवीसित युद्ध गर्न लाग्यो अनि देवीले ठुलो तरबार लिई त्यसको मस्तक काटी पृथ्वीमा खसालिदिइन् र तब महिषासुर मरेपछि सारा दैत्य सेना हाहाकार गर्दै त्यहाँबाट भागे अनि सम्पूर्ण देवता खुब खुसी भए। देवताहरूले दिव्य महर्षिहरू सहित भएर देवीको स्तुति गरे। गन्धर्वराज गाउन थाले र अप्सरा नाच्न थाले। मेधा ऋषि भन्दछन्, अत्यन्त पराक्रमी त्यो दुरात्मा महिषासुर र त्यसका समस्त सेना देवीद्वारा मारिएपछि हर्षले उफ्रेका रोमाञ्चले सुन्दर भएका इन्द्रादि देवताहरूले शिरसहित काँध निहुराएर अर्थात् भक्तिपूर्वक झुकेर देवी दुर्गाको उत्तम वचनद्वारा स्तुति गर्न लागे। देवता भन्दछन्, सम्पूर्ण देवताका तेजको समूह नै जसको स्वरूप छ तथा जुन देवीले आफ्नो शक्तिद्वारा सारा यो जगत व्याप्त पारिरहेको छ, समस्त देवता र महर्षिहरूकी पूज्य ती जगदम्बालाई हामी भक्तिपूर्वक नमस्कार गर्दछौँ। ती हाम्रो कल्याण गरून्, जसको अनुपम प्रभाव र बलको वर्णन गर्न भगवान विष्णु, ब्रह्मा र शिवजी पनि बोल्दा थाक्दछन्। ती भगवती चण्डिका सम्पूर्ण जगतको पालन गर्न र अशुभ भएको नाश गर्ने बुद्धि गरून्। जुन देवी पुण्य आत्माहरूको घरमा लक्ष्मी रूपले र पापीहरूका घरमा दरिद्र रूपले तथा शुद्ध अन्तःकरण हुने व्यक्तिको हृदयमा बुद्धि रूपले, सत्पुरुषकामा श्रद्धा रूपले र कुलीन मनुष्यमा लज्जा रूपले निवास गर्नुहुन्छ, त्यस्तै हजुरलाई हामी नमस्कार गर्दछौँ। हे देवी, हजुर सम्पूर्ण विश्वको पालना गर्नुहोस्। हे दुर्गे, हजुरको यो अचिन्तनीय रूप र असुरहरूको यो क्षय गर्ने ठुलो पराक्रम तथा देवता र सारा दैत्य गणका सारा साथ भएको युद्धमा तपाईँले प्रकट गरिएका अद्भुत चरित्रहरूकन हामी कसरी वर्णन गर्न सक्दछौँ, अर्थात् सक्दैनौँ पनि। सृष्टिको उत्पत्तिमा तपाईँ नै कारण स्वरूप हुनुहुन्छ। हजुरमा सत्व रज तम तिनै गुण छन्, तापनि ती दोषसित तपाईँको कुनै सरसँग हुन्न। ब्रह्मा, विष्णु र शिव पनि हजुरको महिमा जान्न सक्दैनन्, किनभने यो चराचर जगत हजुरको अंशभूत छ, प्राणी मात्रका लागि आधारभूत छ, किनकि तपाईँ नै एकमात्र सबको मूलभूत अव्यक्त पुरा प्रकृति हुनुहुन्छ। हे देवी, यज्ञादिमा जसको उच्चारणले देवता परितृप्त हुन्छन् ती स्वाहा तपाईँ नै हुनुहुन्छ। यस बाहेक तपाईँ पितृहरूलाई पनि तृप्ति गरिदिनुहुन्छ। यसैले सबै जन तपाईँलाई नै स्वधाको नामले अभिहित गर्दछन्। हे देवी, जो मोक्ष प्राप्तिको साधन छ, अचिन्तनीय महाव्रत स्वरूपा छ, समस्त दोषरहित जितेन्द्रिय तत्त्वलाई नै सार वस्तु मान्ने एवं मोक्षको अभिलाषा राख्ने मुनिजन जसको अभ्यास गर्दछन्, ती भगवती पराविद्या हजुर नै हुनुहुन्छ। हजुर शब्द स्वरूपा तथा अत्यन्त निर्मल ऋग्वेद, यजुर्वेद र उद्गतिका मनोहर पद पाठले युक्त सामवेदको आधार पनि हजुर नै हुनुहुन्छ। हे देवी, तपाईँ नै तिनै वेद र भगवती षडेश्वरले युक्त हुनुहुन्छ। यस विश्वको उत्पत्ति र पालनको निम्ति वार्ता कृषि र आजीविकाको रूपमा प्रकट भएकी हजुर जगतको पीडा नाश गर्नेवाला हुनुहुन्छ। हे देवी, जसले समस्त शास्त्रको सार ज्ञान हुन्छ त्यो मेधाशक्ति हजुर नै हुनुहुन्छ। दुर्गम भवसागरबाट पारी तार्ने, नौकारूपी दुर्गा देवी पनि हजुर नै हुनुहुन्छ। तपाईँ आसक्ति रहित हुनुहुन्छ। मधु कैटभका शत्रु विष्णु भगवानको हृदयमा निवास गर्ने भगवती लक्ष्मी र चन्द्रशेखरद्वारा सम्मानित गौरी पनि हजुर नै हुनुहुन्छ। हजुरको मुख मन्दहास्ययुक्त निर्मल पूर्णचन्द्र बिम्बको अनुकरण गर्ने खालको मनोहर सुनको क्रान्ति जस्तो क्रान्ति देखेर पनि महिषासुर मोहित नभई रिसाएर प्रहार गरो, त्यो निकै आश्चर्यजनकको कुरा हो। हे देवी, त्यही मुख जब क्रोधयुक्त भएर हृदय कालका चन्द्रमा झैँ रातो र आँखी भौ बाङ्गे विकराल भयो, तब त्यो रूप देख्न साथ महिषासुरको प्राण निस्केन। यो झन आश्चर्यको कुरा हो कि किनकि रिसाएका यमराजलाई देखेर को जीवित रहन सक्ला। हे देवी, तपाईँ खुसी हुनुहोस्। परमात्मा स्वरूप तपाईँ प्रसन्न हुँदा जगतको अभ्युदय हुन्छ र तपाईँलाई रिसाउँदा तत्काल नै कैयौँ कुलको सर्वनाश हुन्छ। यो सबै हामीहरूले अहिले अनुभव गऱ्यौँ, किनकि महिषासुरका विशाल सेना एक क्षणमै हजुरको कोपले नष्ट भए। सदा अभ्युदय प्रदान गर्ने हजुर तपाईँ जसमाथि प्रसन्न रहनुहुन्छ तिनै देशमा सम्मानित हुन्छन् र तिनैलाई धन एवं कृति प्राप्त हुन्छ। तिनैको धर्म कहिले क्षीण हुँदैन र तिनै आफ्ना स्त्री पुत्र र भृत्य चाकर सहित धन्य मानिन्छन्। हे देवी, हजुरकै कृपाले पुण्यात्मा पुरुष प्रतिदिन अत्यन्त श्रद्धापूर्वक सबै प्रकारका धर्मानुकूल कर्म गर्दछन् र त्यसैका प्रभावले स्वर्गमा पुग्दछन्। अत हजुर तिनै लोकमा निश्चित नै इच्छित फल दिनेवाली हुनुहुन्छ। हे दुर्गे, हजुरको स्मरण गर्न साथ सबै प्राणीको भय हजुर हरिदिनुहुन्छ। स्वस्थ पुरुषद्वारा चिन्तन गरिएपछि तिनलाई कल्याणमय बुद्धि दिनुहुन्छ। दुःख, दरिद्रता र भय हरण गर्नेवाली हे देवी, हजुर बाहेक अरू को छ र जसको चित्त सबैको उपकार गर्नका लागि सदा दयार्द्र रहन्छ। हे देवी, यी राक्षस मारिनाले संसारलाई सुख मिलोस् र यी राक्षस चिरकालसम्म नरकमा बस्नुपर्ने पाप भलै गरून्, यस बखत सङ्ग्राममा मरेर स्वर्ग जाउन् भन्ने ध्येयले निश्चय नै हजुरले यही विचार गरेर शत्रुको वध गर्नुहुन्छ। हजुर शत्रुमाथि शस्त्र प्रहार किन गर्नुहुन्छ? सबै हजुरलाई नै दृष्टिपात मात्रले नै भस्म किन पाइदिनुहुन्न? यसमा एउटा रहस्य छ। ती शत्रु पनि मेरा शस्त्रले पवित्र भएर उत्तम लोकमा जाउन् भनेर हो। यसरी शत्रुप्रति पनि हजुरको विचार उत्तम छ। हे देवी, हजुरको शूल र खड्गको उग्र तेजले असुरहरूको आँखा नफुटेको पनि कारण के छ भन्ने हजुरको निधारमा तिनीहरू हेरिरहन्छन्, जसमा अमृत किरणयुक्त चन्द्रमा विराजमान रहन्छन्। हे देवी, हजुरको शीलले अनुचित व्यवहारले नष्ट पार्दछ। फेरि यो रूप यस्तो छ कि जो कहिले चिन्तनमा पनि आउन सक्दैन र जसको कसैसित तुलना पनि हुन सक्दैन। फेरि हजुरको बल र पराक्रम ती दैत्यलाई पनि नाश गर्दछन्, जसले अहिले देवगणको पराक्रमलाई पनि नष्ट पारिसकेका थिए। यसरी हजुरले शत्रुमाथि पनि आफ्नो दया नै प्रकट गर्नुभयो। हे वरदायिनी देवी, हजुरको यस पराक्रमको तुलना कोसित हुन सक्छ? शत्रुलाई भय दिने अत्यन्त मनोहर रूप अनि हजुर बाहेक अन्त कहाँ छ र? हृदयमा कृपा र युद्धमा निष्ठुरता, यी दुवै कुरा तिनै लोकमा हजुरमै मात्र देखिन्छ। मा त हजुरले शत्रु संहार गरेर त्रैलोक्यको रक्षा गर्नुभएको थियो। ती शत्रुलाई पनि सङ्ग्राममा मारेर स्वर्ग पठाउनुभयो। ती उन्मत्त दैत्यबाट प्राप्त हुने हाम्रो भय पनि निवारण गरिदिनु भयो। यस्ती हजुरलाई नमस्कार छ। हे देवी, हजुर शूलले हाम्रो रक्षा गर्नुहोस्। हे अम्बिके, खड्गले, घण्टाको ध्वनि र धनुषको टङ्कारले पनि हामीहरूको रक्षा गर्नुहोस्। हे चण्डिके, पूर्व, पश्चिम र दक्षिण दिशामा हाम्रो रक्षा गर्नुहोस्। हे ईश्वरी, आफ्नो त्रिशूल घुमाएर हजुर उत्तर दिशामा पनि हाम्रो रक्षा गर्नुहोस्। तिनै लोकमा हजुरका राम्रो र भयङ्कर रूप डुलिरहन्छन्, तीद्वारा पनि हजुर हाम्रो र भूलोकको रक्षा गर्नुहोस्। हे अम्बिके, हजुरका कर पल्लवहरूमा शोभा पाउने खड्ग र शूल र गदा आदि जुन जुन वस्त्र छन् ती सबैद्वारा हजुर सबैतिरबाट हामीहरूको रक्षा गर्नुहोस्। ऋषि भन्दछन्, यसरी जब देवताहरूले दुर्गा देवीको स्तुति गर्दै नन्दन वनको दिव्य पुष्प र गन्ध चन्दनादिद्वारा जगतकी दात्री धारण गर्नेवाली पूजिन् तथा सबै मिलेर दिव्य धूपादि भक्तिपूर्वक निवेदन गरे। तब देवीले प्रसन्न भएर प्रणाम गरिरहेका देवताहरूलाई भने, हे देवी, हे देवता हो, मनमा जे इच्छा छ त्यो माग। देवताहरूले भने, भगवती देवीले हाम्रो सबै इच्छा पूर्ण गरिदिनु भयो, अब केही शेष छैन, किनकि हाम्रो यो प्रबल शत्रु महिषासुर मारियो। हे महिषासुरी, यदि हजुर हामीलाई वर दिने इच्छा गर्नुहुन्छ भने हामी जब जब हजुरको सम्झना गर्नेछौँ तब तब दर्शन दिएर कष्ट निवारण गर्नुहोस्। हे अम्बिके, सुन्दर मुखवाली, जो मनुष्य यी स्तोत्रले हजुरको स्तुति गर्दछन् उनलाई धन समृद्धि दिनुका साथै तिनको धन स्थिति आदि सम्पत्ति बढाउन सदा हामी माथि प्रसन्न रहनुहोस्। ऋषि भन्दछन्, हे राजन, देवताहरूले जब आफ्नो र जगतको कल्याणका निम्ति भद्रकाली देवीलाई यसरी प्रसन्न पारेपछि देवी तथास्तु भनेर अर्धदान भइन्। हे भूपाल, यसरी पूर्वकालमा तिनी लोकको हित गर्ने देवी जसरी देवताका तेजबाट प्रकट भएकी थिइन् त्यो वृत्तान्त मैले सुनाएँ। अब फेरि देवगणको उपकार गर्ने ती देवी सबै लोकको रक्षार्थ गौरी देवीको शरीरबाट शुम्भ निशुम्भको वध गर्न प्रकट भइन्। त्यो र धोताहरूको उपकार गर्न तथा तिनी लोकको रक्षा गर्न फेरि जसरी उत्पन्न भइन् त्यो कुरो अब म यथावत वर्णन गर्नेछु। राम्रोसँग ध्यानपूर्वक सुन। ऋषि भन्दछन्, पूर्वकालमा शुम्भ र निशुम्भ नामका असुरले आफ्नो बलको अहङ्कारले शचीपति इन्द्रको हातबाट त्रैलोक्यको राज्य र यज्ञ भाग खोसे। ती दुवै सूर्य, चन्द्रमा, कुबेर अनि यम र वरुणको अधिकार उपयोग गर्न लागे। वायुको अग्निको काम पनि उनै गर्न लागे। ती दुवैले सबै देवतालाई अपमानित, राज्य भ्रष्ट, पराजित गरे र अधिकारहीन पारेर स्वर्गबाट धपाइदिए। ती दुवै महान असुरबाट तिरस्कृत देवगणले ती अपराजिता देवीको स्मरण गरे। ती अपराजिता जगदम्बाले वर दिएकी थिइन् कि आपत्ति कालमा स्मरण गर्यौ भने म तिम्रो आपत्ति तुरन्त नाश गरिदिनेछु। यति विचार गरेर सबै देवता गिरिराज हिमालयमा गएर त्यहीँ ती भगवती विष्णुमायाको स्तुति गर्न लागे। देवता भन्दछन्, देवीलाई नमस्कार छ, महादेवी शिवलाई नमस्कार छ, प्रकृति र भद्रलाई प्रणाम छ र हामीहरू तन मनपूर्वक जगदम्बालाई नमस्कार गर्दछौँ। रौद्रलाई नमस्कार छ, नित्य गौरी र धात्रीलाई बारम्बार नमस्कार छ। ज्योतिष्ठानलाई इन्दु रूपिणी एवं सुख स्वरूपा देवीलाई नमस्कार छ। शरणगतलाई कल्याण गर्ने वृद्धि र सिद्धि रूपा देवीलाई नमस्कार छ। निरेहती राक्षसहरूको लक्ष्मी, राजाहरूकी लक्ष्मी, सर्वाणी शिव पत्नी स्वरूपा दुर्गा पारा सारा सबैकी सारभूता सर्वकारिणी ख्याति कृष्ण र धुम्रा देवीलाई नमस्कार छ। अत्यन्त सौम्य तथा अत्यन्त रौद्र रूपा देवीलाई हाम्रो नम्रतापूर्वक नमस्कार छ। जगतकी आधारभूता कृति देवीलाई बारम्बार नमस्कार छ। जुन देवी सबै प्राणीहरूमा विष्णुमाया नामले कहिन्छन् उनलाई नमस्कार, नमस्कार, उनलाई नमस्कार। जो देवी सबै प्राणीमा चेतना कहिन्छन् उनलाई पनि नमस्कार छ, उनलाई पनि नमस्कार छ। जो देवी सबै प्राणीहरूमा निन्द्रा रूपले स्थित छन् उनलाई नमस्कार छ। जो देवी सबै प्राणीहरूमा क्षुद्रा रूपले स्थित छन् उनलाई पनि नमस्कार छ। जुन देवी सबै प्राणीहरूमा छाया रूपले स्थित छिन् उनलाई पनि नमस्कार छ, नमस्कार छ, बारम्बार नमस्कार छ। जुन देवी सबै प्राणीमा शक्ति रूपले स्थित छिन् उनलाई पनि नमस्कार छ, नमस्कार छ, नमस्कार छ। जुन देवी सबै प्राणीमा तृष्णा रूपले विराजमान छिन् तिनलाई पनि नमस्कार छ, नमस्कार छ। जुन देवी सबै प्राणीमा क्षान्ति क्षमा रूपले विद्यमान छिन् उनलाई पनि नमस्कार छ, नमस्कार छ। जुन देवी सबै प्राणीमा जाति रूपले स्थित छिन् तिनलाई पनि नमस्कार छ, नमस्कार छ। जुन देवी सबै प्राणीमा लज्जा रूपले विराजमान छिन् उनलाई पनि नमस्कार छ, नमस्कार छ, नमस्कार छ। जुन देवी सबै प्राणीमा शान्ति रूपले विद्यमान छिन् तिनलाई पनि बारम्बार नमस्कार छ, नमस्कार छ। जुन देवी सबै प्राणीमा श्रद्धा रूपले स्थित छिन् उनलाई पनि नमस्कार छ, नमस्कार छ, नमस्कार छ। जुन देवी सबै प्राणीमा कान्ति रूपले विराजमान छिन् तिनलाई पनि नमस्कार छ, नमस्कार छ। जो देवी सबै प्राणीमा लक्ष्मी रूपले स्थित छिन् उनलाई पनि बारम्बार प्रणाम छ, प्रणाम छ, प्रणाम छ। जो देवी सबै प्राणीमा वृत्ति रूपले रहन्छन् तिनलाई पनि नमस्कार छ, नमस्कार छ। जुन देवी सबै प्राणीमा स्मृति रूपले विराजमान छिन् उनलाई पनि बारम्बार नमस्कार छ, नमस्कार छ। जुन देवी सबै प्राणीमा दया रूपले स्थित छिन् तिनलाई पनि नमस्कार छ, नमस्कार छ। जुन देवी सबै प्राणीमा तुष्टि रूपले स्थित छिन् उनलाई पनि नमस्कार छ, नमस्कार छ, नमस्कार छ। जो देवी सबै प्राणीमा माता रूपले स्थित छिन् उनलाई पनि बारम्बार नमस्कार छ, नमस्कार छ। जुन देवी सबै प्राणीमा भ्रान्ति रूपले विद्यमान छिन् उनलाई पनि नमस्कार छ, नमस्कार छ, नमस्कार छ। जुन देवी का जीवका इन्द्रिय वर्गकी अधिष्ठाती देवी र सबै प्राणीमा सदैव व्याप्त रहन्छन् ती व्याप्ति देवीलाई बारम्बार नमस्कार छ, नमस्कार छ। जो देवी चैतन्य रूपले सम्पूर्ण जगत व्याप्त गरेर स्थित छिन् उनलाई पनि नमस्कार छ, नमस्कार छ। पूर्वकालमा आफ्नो अभिष्ट प्राप्ति भएपछि देवगणले जसको स्तुति र देवराज इन्द्रले धेरै दिनसम्म जसको सेवा गरे ती कल्याणभूत ईश्वरी हाम्रो कल्याण र मङ्गल गरून् अनि सारा विपत्ति नाश गरून् भनेर भन्नुहुन्छ। उद्दण्ड दैत्यहरूद्वारा सताइएका हामी सबै देवता जुन परमेश्वरीलाई नमस्कार गर्दछौँ र जो भक्तिले विनम्र पुरुषद्वारा स्मरण गर्दा तत्काल सम्पूर्ण विपत्ति नाश गरिदिन्छन् ती जगदम्बा हाम्रो सङ्कट निवारण गरून्। ऋषिले भने, हे राजन, यसरी जब देवता स्तुति गर्दै थिए उसै बेला पार्वती देवी गङ्गाजीमा स्नान गर्न त्यहीँ आइन्। ती राम्रा आँखी बाउ हुने भगवतीले देवगणसित सोधिन्, तपाईहरू यहाँ कसको स्तुति गर्दै हुनुहुन्छ? अनि उनकै शरीर कोषबाट प्रकट भएकी शिवा बोलिन्, शुम्भ दैत्यद्वारा तिरस्कृत र सङ्ग्राममा निशुम्भसित पराजित भएर यहाँ एकत्र भएका देवता मेरै स्तुति गरिरहेका छन्। पार्वतीको शरीर कोषबाट अम्बिकाको प्रादुर्भाव भएको थियो, अत ती समस्त लोकमा कौशिकी कहन्छन्। कौशिकी प्रकट भएपछि पार्वतीको शरीर कालो भयो, अत ती हिमालयमा निवास गर्ने कालिका नामले प्रख्यात भइन्। अनि शुम्भ निशुम्भका सेवक त्यहाँ आएर परम मनोहर रूप धारण गर्ने अम्बिका देवीलाई देखे। अनि शुम्भ कहाँ गएर ती भन्न लागिन्, महाराज, एउटी अत्यन्त मनोहर कोही स्त्री छ जो आफ्नो दिव्य क्रान्तिले हिमालयलाई प्रकाश पारिरहेकी छिन्। त्यस्तो उत्तम रूप कहीँ कसैले पनि देखेको नहोला। हे असुरेश्वर, ती देवी को हुन्, पत्तो लगाएर ग्रहण गर्नुहोस् भनेर भन्नुहुन्छ। स्त्रीहरूमा त्यो रत्न छे, उसको प्रत्येक अङ्ग साह्रै नै राम्रो छ, त्यो सम्पूर्ण विश्व दिशाहरूमा प्रकाश भइरहेकी छिन्। दैत्यराज अहिले त्यो हिमालयमै बसेकी छिन्, हजुरले नजर गर्न लायक छ, अत गएर हेर्नुहोस्। हे प्रभु, त्रैलोक्यमा मणि, हात्ती, घोडा आदि जति जति रत्न छन् ती सबै यहाँ यस बखत हजुरको महलमा शोभा पाइरहेका छन्। हात्तीहरूमा रत्नभूत ऐरावत, यो पारिजातको वृक्ष, उच्चैश्रवा घोडा, यो सबै हजुरले इन्द्रसित ल्याउनु भयो। हंस वाहन हुने यो विद्यमान पनि हजुरको आँगनमा सुशोभित छ। यो अद्भुत विमान जो पहिले ब्रह्माजीसित थियो, अब यहाँ हजुरकहाँ ल्याइएको छ। यो महापद्म नामक निधि हजुरले कुबेरसित खोसेर ल्याउनुभयो। समुद्रले पनि हजुरलाई किञ्जकिनी नामको माला दिए, जुन केसरले सुशोभित छ र जसको कमल कहिले नओइलाउन। सुवर्णको वर्षा गर्ने वरुणको छत्र पनि हजुरको महलमा शोभायमान छ। अनि यो श्रेष्ठ रत्न रथ जुन प्रजापतिको अधीन थियो, अब हजुरसित छ भनेर भन्नुहुन्छ। हे दैत्येश्वर, मृत्युको उत्क्रान्ति निन्दा नामको शक्ति पनि हजुरले खोज्नुभयो तथा वरुणको पाश र समुद्रमा हुने सबै प्रकारका रत्नहरू हजुरका भाइ निशुम्भको अधिकारमा छ। अग्निले पनि स्वत सिद्ध पारेका दुई वस्त्र हजुरलाई अर्पित गरेका छन्। हे दैत्यराज, यसरी सबै रत्न हजुरले एकत्र पार्नुभएको छ भने अनि यी जुन स्त्रीहरूमा रत्नरूप कल्याणमयी देवी छिन्, यिनलाई हजुर किन आफ्नो अधीनमा पार्नुहुन्न? ऋषि भन्दछन्। चण्डमुण्डका यस्ता कुरा सुनेर तबै त्यो शुम्भले महादैत्य सुग्रीवलाई दूत बनाएर देवी कहाँ पठायो र भनौँ, मेरो आज्ञाले त गएर यो कुरा भन्नु र त्यो जसरी आउँछ त्यो उपाय गर्नु, जसले त्यो प्रसन्न भएर झट्ट यहाँ आओस् रे। त्यो दूत पर्वतको अत्यन्त रमणीय प्रदेशमा जहाँ ती देवी थिइन् गयो र मधुर वाणीमा नम्र वचन बोलो। दूत भन्दछन्, हे देवी, दैत्यराज शुम्भ यस बखत तिनै लोकका परमेश्वर छन्। म उनैले नै पठाएर आएको दूत हुँ र यहाँ तिमी बाटो आएको हुँ भनेर भन्छ। उनको आज्ञा सबै देवता एकस्वरले मान्दछन्, कसैले पनि उनको आज्ञा उल्लङ्घन गर्दैनन्। उनले सबै देवतालाई पराजित पाइसकेका छन्। उनले तिम्रो निम्ति जो समाचार पठाएका छन् त्यो सुन्नुहोस्। तिनै लोक मेरो अधिकारमा छ, देवता पनि मेरो हुकुम मान्दछन्। सम्पूर्ण यज्ञ भाग म नै पृथक पृथक भोग गरिरहेको हुन्छु। तिनै लोकमा जति श्रेष्ठ र रत्न छन् ती पुराका पुरा सबै मेरै अधिकारमा छन्। इन्द्रको वाहन ऐरावत जुन हात्तीहरूमा रत्न समान छ, मैले खोसेको छु। क्षीरसागरको मन्थन गरेर जुन अश्वरत्न उच्चैश्रवा नामको घोडा प्रकट भएको थियो, त्यो देवताहरूले मेरो पाउमा झुकेर समर्पित गरिरहेका छन्। हे सुन्दरी, त्यो बाहेक अरू पनि जति रत्नभूत पदार्थ देवता, गन्धर्व र नागहरू कहाँ थिए ती सबै महाकहाँ आइसकेका छन्। हे देवी, हामीलाई तिमीलाई संसारका स्त्रीहरूमा रत्न मान्दछौँ, अत तिमी म कहाँ आऊ, किनकि रत्नहरूको उपभोग गर्ने हामी नै छौँ। चञ्चल कटाक्ष भएकी हे सुन्दरी, तिमी मेरो अथवा मेरो भाइ निशुम्भको सेवामा आऊ, किनकि तिमी रत्न स्वरूपा छौ। मेरो वरण गर्नाले तिमीलाई तुलना रहित ऐश्वर्य प्राप्त हुनेछ। आफ्नो बुद्धिले विचार गरेर तिमी मेरी पत्नी बन। ऋषि भन्दछन्। फेरि त्यो दूतद्वारा यस्तो कहिएकी ती कल्याणमयी भगवती दुर्गा देवी जो यस जगतलाई धारण गर्दैछिन्, मनमनै मुसुक्क हाँसेर गम्भीर वाणीमा भनिन्। देवीले भनिन्, हे दूत, तिम्रो भनाइ सत्य हो, यसमा अलिकति पनि झुटो छैन। शुम्भ तिनै लोकको स्वामी छ र निशुम्भ पनि उस्तै पराक्रमी छ। तर यस विषयमा मैले जुन प्रतिज्ञा गरेको छु त्यो कसरी मिथ्या पारौँ? मैले आफ्नो अल्पबुद्धिले गर्दा पहिले नै जुन प्रतिज्ञा गरिराखेको छु त्यो सुन। जो मलाई सङ्ग्राममा जित्ला, जो मेरो अभिमान धुलो पार्ला र संसारमा जो मेरो समान बलियो योद्धा होला, उही मेरो स्वामी होला भनेर भन्नुहुन्छ। यसै निम्ति शुम्भ अथवा महादैत्य निशुम्भ आफै यहाँ आई मलाई जितेर शीघ्र नै मेरो पाणी ग्रहण गरून्। यसमा ढिलो गर्ने आवश्यकता नै छैन। दूतले भन्यो, हे देवी, यस्ता घमण्डका कुरा मेरा सामु नगर। तिनै लोकमा कुन यस्तो पुरुष छ जो शुम्भ निशुम्भको सामान्य उभिन सकोस्? हे देवी, अन्याय दैत्यगणका सामुन्ने पनि देवता युद्धमा टिक्न सक्दैन भने तिमी एक्लै स्त्री भएर पनि कसरी युद्ध गरौली? जुन निशुम्भ आदि दैत्यका सामुन्ने इन्द्रादि देवता पनि युद्धमा सम्मुख हुन सकेनन्, तिनको सामुन्ने तिमी त एक्लै स्त्री छौ, कसरी सम्मुख जानेछौ? अन्त तिमी मेरो कथन मानेर शुम्भ निशुम्भ कहाँ हिँड। यस्तो गर्नाले तिम्रो गौरवको रक्षा हुनेछ, अन्यथा जब ती चुल्ठो समातेर तान्दै लैजालान् तब तिमीले आफ्नो प्रतिष्ठा गुमाएर जानु पर्नेछ। देवीले भनिन्, तिम्रो भनाइ उचित हो। शुम्भ अति बलियो छ र निशुम्भ पनि त्यस्तै पराक्रमी छ। तर के गरौँ, मैले पहिल्यै विचार नगरिकन प्रतिज्ञा गरिसकेको छु। अत अब तिमी जाऊ, मैले जति कुरा भने त्यो सबै दैत्य राजासित निवेदन गर है भनेर देवीले यसरी भन्नुभयो। ऋषि भन्दछन्, देवीको त्यस्तो उत्तर सुनेर झुकिएको दूत आयो र दैत्य राजालाई सबै समाचार विस्तारपूर्वक सुनायो। त्यो दूतको त्यस्तो कुरा सुनेर तब दैत्यराज शुम्भ क्रोधित भयो र सेनापति धूम्रलोचनलाई भनौँ, हे धूम्रलोचन, तिमी चाँडै आफ्ना सेना लिएर जाऊ र त्यस दुष्टको चुल्ठो समाएर घिस्याएर बलपूर्वक यहाँ ल्याऊ। त्यसको रक्षा गर्न कोही खडा भयो भने त्यो देवता यक्ष गन्धर्व जो भए पनि उसलाई मारिदिनु। ऋषि भन्दछन्। शुम्भको यस्तो आज्ञा पाएपछि त्यो दैत्य धूम्रलोचन 60,000 असुर सेना लिएर तत्काल हिँड्यो। त्यहाँ पुगेर उसले हिमालयमा बस्ने भएकी देवीलाई देख्यो र चर्को शब्दले चिच्यायो, हे देवी, तिमी शुम्भ निशुम्भ कहाँ हिँड? यदि तिमी खुसी मनले मेरा स्वामी कहाँ जान्नौ भने यो म बलपूर्वक चुल्ठो समातेर घिच्याउँदै लैजानेछु। देवीले भनिन्, तिमीलाई दैत्यहरूका राजाले पठाई सेना लिएर आएका छौ, तिमीले मलाई बलपूर्वक लैजान्छौ भने म के गर्न नै सक्दछु भनेर विनम्रतापूर्वक देवीले भन्नुभयो। ऋषि भन्दछन्, देवीले यति भनेपछि त्यो असुर धूम्रलोचन उनीतिर वेगपूर्वक दगुरो। तब अम्बिकाले हुँ फट शब्दको उच्चारण मात्राले त्यसलाई भस्म पारिदिनु भयो। अनि रिसाएका दैत्यका विशाल सेना र अम्बिकाले परस्पर बाण शक्ति र परशु वञ्चरोको वर्षा आरम्भ गरे। त्यतिमा देवीको वाहन सिंह रिसाएर भयङ्कर गर्जना गर्दै रियाल हल्लाउँदै असुरहरूका सेनामा हाम फालो। उसले कतिलाई पन्जाको प्रहारले, कतिलाई दारा धसेर तथा अनेकलाई पछारेर घाइते पार्दै मारिदियो। त्यस सिंहले नङ्ग्राद्वारा कतिको पेट फोरिदियो, थप्पड हानेर कैयौँको शिर छुट्याइदियो, जङ्गर हल्लाउँदै कतिका पाखुरा भाँची, कतिको टाउको निमोठी, कतिको पेट फोरेर जगत चुसो। यसै गरी देवीको वाहन त्यो रिसाहा महाबली सिंहले एक क्षणमै असुरका सबै सेनाको संहार गरिदियो। शुम्भले जब सुनो देवीले धूम्रलोचनलाई मारिन् र उनको सिंहले सबै सेना समाप्त पारिदियो, तब त्यो दैत्यराज ओठ हल्लाउँदै अत्यन्त क्रोधित भई जब चण्डमुण्ड नामका दुई महादैत्यलाई आज्ञा दियो, हे चण्डमुण्ड, तिमी दुवै विशाल सेना लिएर त्यहाँ जाऊ र त्यसलाई चाँडै यहाँ ल्याऊ, जगल्ट्याएर अथवा बाँधेर घिसार्दै ल्याऊ। यदि यसरी ल्याउन सन्देह छ भने युद्धमा सबै प्रकारका शस्त्रास्त्र तथा समस्त आसुरीको सेनाको प्रयोग गरेर त्यसको हत्या गरिदिनु। त्यो दुष्टलाई मारेपछि र त्यो सिंहलाई पनि गिडेपछि अनि त्यो अम्बिकालाई बाँधेर लिँदै चाँडै आऊ। ऋषि भन्दछन्, त्यसपछि शुम्भको आज्ञा पाएर चण्डमुण्ड आदि दैत्य चतुर्गुणी सेनासहित शस्त्रास्त्र सुसज्जित भएर हिँडे। अनि गिरिराज हिमालयको सुवर्णमा अग्लो शिखरमा पुगी तिनले सिंहमाथि बसेको मुस्कुराइरहेको देवीलाई देखे। उनलाई देख्न साथै ती दैत्यगण उनलाई पक्रने उद्योग गर्न लागे। कसैले धनुष चढाए, कसैले तरबार सहारे, केही देवीको नगिचे पुगेर ठिङ्ग उभिए। अनि अम्बिकाले ती शत्रुमाथि ठुलो क्रोध गरिन्। त्यो रिसले उनको अनुहार त्यतिखेर कालो भयो। त्यो उग्र रिसले गर्दा भगवतीको भ्रिकुटी बाङ्गिएर र त्यहाँबाट तत्काल विकराल मुखी काली प्रकट भइन्। जो तरबार र पास लिएकी थिइन् ती विचित्र खडवाङ धारण गरेकी, चितुवाका छालाको सारी पहिरिरहेकी, नरमुण्डको माला विभूषित थिइन्। तिनको देहमा मासु थिएन, केवल हाडको कङ्गाल थियो। त्यसैले ती साह्रै डरलाग्दी देखिन्थिन्। विशाल मुखबाट जिब्रो झिकेर लपलपाउँदै गर्दा ती झन डरलाग्दी प्रतीत हुन्थिन्। तिनका आँखा गाडिएका र राता थिए। ती आफ्नो भयङ्कर चिचाहटले सबै दिशाहरू गुन्जायमान पार्दै थिइन्। ठुला ठुला दैत्यहरूको वध गर्दै ती कालिका देवी बेग्लै दैत्य सेनामाथि जाइलागिन् र ती सबैलाई धमाधम भक्षण गर्न लागिन्। पार्षणगण अङ्गकुशधारी माउते घण्टासहितका अनेक हात्तीलाई एकै हातले समाएर मुखमा हाल्न लागिन्। त्यसै गरी घोडा, रथ र सारथी रथी समेत रथलाई मुखमा हालेर भयानक रूपले चमाउँथिन्। कसैको चुल्फी समाई, कसैको घाँटी थिची, कसैलाई छातीको धक्काद्वारा ढलाएर मारिएकी हुन्थिन्। ती असुरले छाडेका ठूला ठूला शस्त्रास्त्रहरूलाई समाई मुखमा हालेर दाँतले किची धुलो पार्थिन्। कालीले दुष्ट दैत्यका ती सबै सेनालाई दलीमली पारी खाएर सखा पारिन् र अनेकलाई ठटाएर धुलो पारिन्। कति तरबारले काटिए त कति खडवाङले चुटिए त कति दाँतको माझमा पारेर किची असुरहरू मृत्युमा प्राप्त भए। यसरी देवीले ती सम्पूर्ण असुर सेना एक क्षणमै समाप्त पारिदिएको देखेर ती डरलाग्दी काली देवीतिर चण्ड दगुरो र अनि महासुर मुण्डले पनि भयङ्कर बाण वर्षा र हजारौँ पल्ट चलाएको चक्रले ती डरलाग्दी देवीलाई ढाकिदियो। ती अनेक चक्र देवीका मुखमा पस्दा सूर्यका अनेक मण्डल बादलका उदरमा प्रवेश गरे झैँ देखियो। तब भयङ्कर गर्जना गर्ने कालीले रिसाई अट्टहास गरिन्। त्यस बेला उनको विकराल मुखभित्र कठिनले देखिने दाँतको प्रवाहले ती अत्यन्त उज्जवल देखिन्थिन्। देवीले ठूलो तरबार हातमा लिएर हमको उच्चारण गर्दै चण्डतिर दौडिन् र चण्डको कपाल समाती त्यही तरबारले उसको घाँटी काटिदिइन् र चण्ड मारिएको देखेर मुण्ड पनि देवीतिर दगुरो। रिसाएको देवीले त्यसलाई पनि मारेर पृथ्वीमा गिराइन्। दुवै वीर चण्ड मुण्ड मारिएका देखेर शेष सेना भयले व्याकुल भई चारैतिर भागे। अनि कालीले चण्ड मुण्ड देवीको मस्तक हातमा लिएर चण्डिकाको सामु गई अट्टहास गर्दै भनिन्, हे देवी, मैले चण्ड र मुण्ड नामकी ती दुवै पशु तिमीलाई अर्पण गरेँ। अब युद्धमा तिमी शुम्भ र निशुम्भलाई स्वयं वध गर्नेछौ। ऋषि भन्दछन्, त्यहाँ ल्याएका ती चण्ड मुण्डलाई देखेर कल्याणमय चण्डीले कालीसित मधुर वाणीमा भनिन्, हे देवी, तिमी चण्ड मुण्डलाई रिसाएर लिएर म कहाँ आऊ? यसै निम्ति संसारमा चामुण्डा नामले तिम्रो प्रख्यात हुनेछ। ऋषि भन्दछन्, चण्ड दैत्य मारेपछि अनि मुण्ड पनि गिडिएपछि तथा धेरै सेनाहरूको संहार गरिसकेपछि दैत्यराज शुम्भको मनमा क्रोध उत्पन्न भयो र उसले समस्त दानव सेनालाई युद्धमा जान तयार हुन भन्ने आज्ञा दियो। उसले भन्यो, आज उदययुद्ध नामका 86 दैत्य सेनापति आफ्ना सेनासहित युद्धका निम्ति प्रस्थान गरून्। कम्बो नामक 84 सेना नायक आफ्ना सेना सहित युद्धका निम्ति प्रस्थान गरून्। 50 कोटी वीर्यकुल गुल्मका र 100 धौम्रकुलका असुर सेनापति मेरो आज्ञाले सेनासहित प्रस्थान गरून्। कालक दौरत मोरेर कालकेय असुर पनि सारा तयारी गरी तुरन्त मेरा आज्ञाले प्रस्थान गरून्। हे डरलाग्दो शासन गर्ने असुरराज शुम्भ, यसरी आज्ञा दिएर आफू पनि हजारौँ ठुला ठुला सेनासहित युद्धमा जान निस्कियो। त्यसका भयङ्कर सेना आउन लागेका देवी चण्डिकाले आफ्नो धनुषको टङ्कारद्वारा पृथ्वी र आकाशको मध्यभाग गुन्जायमान पारिदिन् र हे राजन, त्यसपछि देवीको सिंहले पनि ठुलो गर्जना गरो अनि अम्बिकाको घण्टाको ध्वनिलाई झन चर्को पारिदियो। यसरी धनुषको टङ्का, सिंहको गर्जन र घण्टाको ध्वनिले सम्पूर्ण दिशाहरू गुन्जायमान भए। त्यो कठोर शब्दसँगै कालीले विकराल मुख अझ ठुलो पारिन् र ती विजयिनी भइन्। त्यो तुमुल नाद सुनेर दैत्यका सेनाले चारैतिरबाट आएर चण्डिका देवी, सिंह र काली देवीलाई क्रोधपूर्वक घेर्दा भए। हे राजन, उसै बीचमा असुरहरूको संहार र देवगणको कल्याण गर्नका लागि ब्रह्मा, विष्णु, शिव, कार्तिकेय र इन्द्र आदि देवताका अति पराक्रमी बलिया शक्तिहरू ती ती देवताहरूको शरीरबाट निस्केर उनकै रूपमा चण्डिका देवी भाटो गए। जुन देवताको जस्तो रूप, जस्ता वेश र जस्ता वाहन थिए, उस्तै साधनले सम्पन्न ती शक्ति दैत्यसित लड्न युद्धभूमिमा आए। हाँसले युक्त भएको विमानमा बसेर अक्षयसूत्र र कमण्डलु लिएकी ब्रह्माकी शक्ति ब्राह्मणी उपस्थित भइन्। शिवकी शक्ति वृषभमा चढेर हातमा त्रिशूल लिई महानागको कङ्गाल पहिरी मस्तकमा चन्द्ररेखा विभूषित भएर आइन्। कार्तिकेयकी शक्तिरूपा जगदम्बिका उनीको रूप धारण गरी मयूरमा चढी हातमा शक्ति लिई कौमारी देवी दैत्यसित लड्न सङ्ग्राममा आइन्। त्यस्तै नै भगवान विष्णुकी शक्ति गरुडमा बसेर शङ्ख, चक्र, गदा, शङ्ख, धनुष र खड्ग हातमा लिएर आइन्। अनुपम बाराह रूप धारण गर्ने श्रीहरिको शक्ति पनि बाराहको शरीर धारण गरेर आइन्। नरसिंह शक्ति पनि नृसिंह झैँ शरीर धारण गरी त्यहीँ आइन्। तिनको घाँटीको रौँ जगल्टा हल्लानाले गर्दा आकाशका नक्षत्र पनि उछिटाउँथे। इन्द्रकी शक्ति वज्र हातमा लिएर ऐरावतमा बसी आइपुगिन्। तिनका पनि हजार नेत्र थिए। उनको रूप पनि इन्द्रको जस्तो नै थियो। अनि महादेव त्यहाँ आएर ती चण्डिकालाई भन्नुभयो, मेरो प्रसन्नताका लागि तिमी शीघ्र यी असुरहरूको संहार गर। तब तिमीको देवीको शरीरबाट भयानक स्वभाव हुने उग्रचण्डी प्रकट भइन्। ती सयौँ शालिनीहरू जस्तै प्रकट भएर कराउन लागिन्। ती अपराजिता देवीले धूम्रवर्णका जटा हुने शिवलाई भनिन्, हे भगवान, हजुर मेरो दूत जस्तो भएर तपाईँ शुम्भ निशुम्भका पाल्नुहोस्। ती अभिमानी दुवै दैत्य र अन्य लड्न तम्सेका दानवहरूसँग भन्नुहोस्, दैत्य हो, यदि तिमीहरूको बाँच्ने इच्छा भए तत्काल पाताल जाओ। इन्द्रले त्रिलोकको राज्य पाउन् र देवगण यज्ञ भागको उपभोग गर्न सकुन्। यदि अभिमानवश युद्धको अभिलाषा छ भने आओ, मेरा योगिनीहरू तिमीहरूको काँचो मासु खाएर तृप्त हुनेछन्। त्यस बखत शिवलाई दूत बनाएर पठाएकी हुनाले नै ती शिवदूती कहन्छन्। ती बलवान दैत्य पनि शिवबाट देवीको कथन सुनेर रिसाई जहाँ कात्यायनी थिइन् उतैतिर गए। उहाँ पुग्न साथ उत्तम दैत्यले देवीमाथि बाण, शक्ति र दृष्टि आदि अस्त्रको वर्षा गर्न लागिन्। अनि देवीले पनि तिनले प्रहार गरेका सबै शस्त्रास्त्रकन आफ्ना तिखा बाणहरूले काटिदिइन्। अनि असुरहरूले पनि देवीका सबै अस्त्रहरू आफ्ना बाणले काटिदिए। अनि काली सामुन्ने आएर शत्रुगणलाई शूलले विदीर्ण पार्न लागिन्। ब्रह्माकी शक्तिले रणभूमिमा चारैतिर दगुरेर आफ्नो कमण्डलुको छल गरेर शत्रुको पराक्रममा नष्ट पार्दै थिइन्। माहेश्वरीले त्रिशूलद्वारा र वैष्णवीले चक्रद्वारा तथा कौमारीले शक्तिद्वारा र दैत्यको संहार गर्न थाले। इन्द्रकी शक्तिले वज्र प्रहारद्वारा अनेक दैत्य दानवलाई मारेर पृथ्वीमा सुताइन्। बराही शक्तिले अनेक शत्रुलाई तुण्डाग्र भागले हानेर नष्ट पारिन्। कति तिनका धाराका प्रहारले र शक्तिद्वारा छाती विदीर्ण भई ढले र नरसिंहले पनि अनेक दैत्यलाई आफ्ना नङले विदीर्ण पारेर खाँदै र सिंहनादले आकाश गुन्जायमान पार्न लागिन्। अनेक असुर शिवदूतीको प्रचण्ड अट्टहासले भयभीत भई पृथ्वीमा ढलेपछि तिनलाई आफू गाँस पार्दै यसरी रिसाएका मातृगणहरूले अनेक उपायद्वारा असुरहरूको मर्दन गरेको देखेर शेष सैनिक पनि डराएर भागे। मातृगणद्वारा पीडित दैत्यहरू सङ्ग्रामबाट भाग्न लागेका देखेर रक्तबीज नामक महादैत्य रिसाई युद्धमा पनि अघि सरो। त्यसको शरीरबाट चोट लागेर जति थोपा रगत भूमिमा पर्दथ्यो उति जस्तै उस्तै पराक्रमी दैत्य पृथ्वीमा उत्पन्न हुन्थ्यो। त्यो रक्तबीज महासुर हातमा गदा लिएर इन्द्र शक्तिसित युद्ध गर्न लाग्यो। अनि इन्द्रीले वज्रद्वारा रक्तबीजलाई हानिन्। वज्रले घायल भएपछि त्यसको शरीरबाट रगत बग्न लाग्यो र त्यसैबाट ऊ जस्तै बल र पराक्रमी हुने योद्धा उत्पन्न हुन लाग्यो। त्यसको शरीरबाट रक्तका जति थोपा झरे उति नै पुरुष उत्पन्न भए। ती सबै रक्तबीज जस्तै पराक्रमी थिए। ती रक्तबाट उत्पन्न हुने पुरुष पनि उस्तै डरलाग्दा अस्त्र शस्त्रको प्रहार गर्दै त्यहाँ मातृगणसित घोर युद्ध गर्न लागे। पुनः वज्रको प्रहारले त्यसको मस्तक फुट्यो। तब रगत बग्न लाग्यो र त्यसबाट हजारौँ पुरुष उत्पन्न भए। अनि वैष्णवीले त्यसपछि प्रत्येक चक्र प्रहार गरिन् तथा इन्द्रीले त्यो दैत्य सेनापतिलाई गदाले प्रहार गरिन्। वैष्णवीको चक्रले घायल भएपछि त्यसको शरीरबाट जति रगत बग्यो त्यसैबाट उसकै समान जो उसैका आकारका हजारौँ महादैत्य प्रकट भए। तीद्वारा सम्पूर्ण जगत व्याप्त भयो। कौमारीले शक्तिद्वारा, बराहीले खड्गद्वारा र माहेश्वरीले त्रिशूलद्वारा रक्तबीजलाई घायल पारे र रिसाएको त्यो रक्तबीजले पनि गदाले सबै मातृशक्तिमाथि भिन्न भिन्नै प्रहार गरो। शक्ति र शूल आदिले घायल भएपछि त्यसका शरीरबाट रगतको धारा पृथ्वीमा खस्यो। त्यसले पनि सैकडौँ असुर उत्पन्न भए। त्यस प्रकार महादैत्यको रगतबाट प्रकट भएका असुरहरूद्वारा संसारै व्याप्त भयो। तब देवता डरले थरथर काम्न थाले। देवताहरूलाई डराएका देखेर चण्डिकाले कालीसित झट्ट भनिन्, चामुण्डे, तिमी आफ्नो मुख अझ ठुलो पार है। मेरो अस्त्रशस्त्रले बग्ने र रक्त बिन्दु र त्यसबाट उत्पन्न हुने महादैत्यहरूलाई तिमी खाँदै जाऊ। यसरी रक्तबाट उत्पन्न हुने महादैत्यहरूको भक्षण गर्दै तिमी रणमा डुलिरहौ। यसरी त्यसको सारा रक्त क्षीण भएपछि त्यो स्वयं नष्ट हुनेछ। जब तिमीले ती भयङ्कर दैत्यलाई खाइसक्नेछौ तब नयाँ दैत्य उत्पन्न हुन सक्दैन। कालीसित यति भनेर चण्डिकाले रक्तबीजमाथि शूल प्रहार गरिन्। अनि कालीले आफ्नो मुखमा त्यसको रगत थापिन् अनि उसले चण्डिकामाथि गदा प्रहार गर्यो। तर त्यो गदाको चोटले देवीलाई कुनै वेदना हुन सकेन। रक्तबीजको घायल शरीरबाट धेरै रगत बग्यो, तर त्यो रुधिर चण्डिकाले आफ्नो मुखमा थापिन्। रक्तपातले कालीको मुखमा जुन महादैत्य उत्पन्न भए तिनलाई पनि खाइन् र रक्तबीजको रगत पनि पिइन्। त्यसपछि देवीले रक्तबीजलाई जसको रगत चामुण्डाले पिइसकेकी थिइन्, वज्र, बाण, खड्ग र ऋष्टि आदि शस्त्रास्त्रले मारिदिन्। त्यसरी अनेक शस्त्रले आहत एवं रक्तहीन भएको महादैत्य रक्तबीज पृथ्वीमा ढलो। हे नरेश्वर, यसले देवताहरूलाई अपार हर्ष भयो। अनिता मातृगणी असुरहरूको रक्तपानको मदले उद्धत झैँ भएर नृत्य गर्न लागे। राजाले भने, भगवान, हजुरले रक्तबीज वधसित सम्बन्ध राख्ने देवी चरित्रको यो अद्भुत महात्म्य मलाई सुनाउनु भयो। अब रक्तबीज मारिएपछि रिसाएका शुम्भ र निशुम्भले जे काम गरे त्यो सुन्ने इच्छा गर्दछु। ऋषि भन्दछन्, हे राजन, सङ्ग्राममा रक्तबीज र अनेक दैत्य मारिएपछि शुम्भ निशुम्भ क्रोधले आगो भए। आफ्ना विशाल सेना यसरी मारिएका देखेर निशुम्भ रिसाई देवीतिर दग्रियो। त्योसित असुरका प्रधान सेनाहरू थिए। त्यसको अघि पछि र पार्श्व भागमा ठुला ठुला असुर थिए। ती रिसले ओठ टोक्दै देवीलाई मार्न आइलागे। पराक्रमी शुम्भ पनि आफ्ना सेनासहित मातृगणसित युद्ध गरेर क्रोधवश चण्डिकालाई मार्न आइपुग्यो। अनि देवीसित शुम्भ निशुम्भको घोर सङ्ग्राम आरम्भ भयो। ती दुवै दैत्य पानी परे झैँ बाण वर्षा गर्न लागे। ती दुवैले छोडेका बाणका पर्राहरूलाई चण्डिकाले आफ्नो बाणले तुरन्त काटिन् र शस्त्रास्त्रको वर्षा गरेर ती दुवै दैत्यलाई घायल पारिन्। निशुम्भले तिखो तरवार र टल्कने ढाल लिएर देवीको वाहन सिंहको मस्तकमा प्रहार गर्यो। आफ्नो वाहनलाई चोट लागेको देखेर देवीले छुप्र नामको बाणले निशुम्भको तरवार टुक्रा पारिदिन् र उसको ढाल पनि खण्ड खण्ड पारिदिन्।
ढाल र तरवार नष्ट भएपछि असुरले शक्ति चलायो, तर देवीले त्यसलाई पनि दुई टुक्रा पारिदिइन्। अनि रिसले उन्मत्त भएको दानवले देवीलाई मार्न शूल उचालो, तर देवीले नगिच आएपछि मुड्कीले धुलो पारिदिइन्। फेरि उसले चण्डिकामाथि गदा प्रहार गर्यो, तर त्यो पनि देवीले त्रिशूलले काटिदियो। अनि निशुम्भलाई परशु हातमा लिएर आउन लागेको देखेर देवीले बाण शम्भद्वारा घायल पारी पृथ्वीमा ढलाइन्। त्यो अत्यन्त पराक्रमी भाइ निशुम्भ धराशायी भएको देखेर शुम्भ साह्रै रिसायो र अम्बिकालाई मार्न अघि सरो। रथमा बसी बसी उत्तम आयुधले सुशोभित आठ भुजाहरूले आकाश ढाकेर त्यो अत्यन्त शोभित भयो। त्यसलाई आउन लागेको देखेर देवीले शङ्ख बजाइन् र धनुषको असहाय टहङ्कार गरिन्। साथै घण्टाको शब्दले जुन समस्त दैत्य सेनाको तेज नष्ट पार्ने थियो सम्पूर्ण दिशाहरू व्याप्त पारिदियो। अनि सिंहले पनि आफ्नो गर्जनले जुन सुनेर ठुला गजराजको पनि मद नष्ट हुन्थ्यो आकाश भूमि र दशै दिशा गुन्जायमान पारिदियो। अनि कालीले आकाशमा उफ्रेर आफ्ना दुवै हत्केलाले पृथ्वीमा आघात पारिन्। त्यसले यस्तो भयङ्कर शब्द भयो जसले त्योभन्दा पहिलेका सबै शब्द शान्त भए। त्यसपछि शिवदूतीले दैत्यहरूको निम्ति अमङ्गलजनक अट्टहास गरिन्। त्यो शब्द सुनेर सबै असुर थर्र कामे, तर शुम्भलाई भने खुब रिस उठ्यो। त्यस बेला देवीले जब शुम्भलाई लक्ष्य गरेर भनिन्, हे दुरात्मन, पर्खी, एकछिन पर्खी। उसै बेला आकाशमा बसेका देवगणले जय जय होस् भनेका थिए। त्यस बेला शुम्भ आएर ज्वालायुक्त भयानक शक्ति प्रहार गर्यो। त्यो अग्निको राको झैँ आउन लागेको शक्तिलाई देवीले उल्का नामको गदाले बिचमा काटिदिइन्। त्यस बखत शुम्भको सिंहनादले तिनै लोक गुन्जायमान भयो। हे राजन, त्यसको प्रतिध्वनिले वज्रपात झैँ शब्द भयो, त्यसले अन्य शब्दलाई जित्यो। शुम्भले प्रहार गरेका बाण देवीद्वारा र देवीले चलाएका बाण शुम्भले आफ्ना बाणद्वारा हजारौँ टुक्रा पारे। अनि चण्डिकाले रिसाई शूल प्रहार गरिन् र त्यो असुर मूर्छित भएर तब भूमिमा ढलो। त्यतिमै निशुम्भ सचेत भएर धनुष लिएर बाणहरूद्वारा काली र सिंहलाई घायल पारिदियो। फेरि त्यो दैत्यराजले 10,000 बाहु धारण गरी ती सबै हातमा चक्र लिएर चण्डिका देवीलाई चारैतिरबाट ढाकिदियो। अनि कष्ट नाश गर्ने दुर्गाले रिसाई आफ्ना बाणले सबै चक्रहरू काटिदिइन्। त्यो देखेर निशुम्भ दैत्य सेना साथमा लिएर चण्डिकाको वध गर्न गदा लिई बेग्लै दगुरो। आउँदै गरेको त्यसको गदा चक्रले चण्डिकाले तीव्र खड्गद्वारा काटिदिइन्। अनि त्यसले शूल हातमा लियो। देवगणलाई पीडा दिने निशुम्भलाई शूल लिएर आउन लागेको देखेर चण्डिकाले आफ्नो शूलले त्यसको छातीमा प्रहार गरिन्। शूलले विदीर्ण भएको त्यसको छातीबाट एउटा अर्को महाबली दैत्य प्रकट भई पर्खी भन्न लाग्यो। त्यो निस्केको दैत्यको कुरा सुनेर देवी उच्च स्वरले हाँसिन् र खड्गले तत्काल त्यसको शिर काटिदिन्। अनि त्यो पृथ्वीमा ढलो। अनि सिंह धाराले असुरको गर्दन थिचेर मार्दै खान लाग्यो। त्यो दृश्य निकै डरलाग्दो थियो। उता काली र शिवदूतीले पनि अन्याय दैत्यलाई मार्दै खाँदै गर्न लागे। कौमारीको महाशक्तिले विदीर्ण भएर धेरै महादैत्य नष्ट भए। ब्राह्मणीको मन्त्रपुत्र मन्त्रले पवित्र जलले निस्तेज भएर कति महादैत्य भागे। कति दैत्य महेश्वरीको त्रिशूलले धराशायी भए। बराहीको थुतुनोको आघातले कतिको सहार भयो। वैष्णवीले पनि आफ्नो चक्रले दानवहरूको टुक्रा टुक्रा पारिन्। इन्द्रीका हातबाट छुटेको वज्रले पनि कतिले प्राण गुमाए। केही असुरहरू मारिए, केही त्यो महायुद्धबाट भागे। अति काली शिवदूती र सिंहका गाँस बने। ऋषि भन्छन्, हे राजन, आफ्नो प्राण झैँ प्यारो भाइ निशुम्भ सेनासहित मारिएको देखेर शुम्भ रिसाएर बोलो, दुष्ट दुर्गे, तिमी बलको अभिमानले व्यर्थको घमण्ड नदेखाऊ। तिमी व्रता मानिनी बनेकी छौ, तर अरूका शक्तिहरूको भरमा युद्ध गर्दैछौ। देवीले भनिन्, ए दुष्ट, म एक्लै छु। यस जगतमा म बाहेक अर्को को नै छ र? हेर, यी मेरा विभूति हुन्, अत ममा नै प्रवेश भइरहेका छन्। अनि ब्रह्माण्डी आदि सबै देवीहरू अम्बिका देवीको शरीरमा लीन भइन् अनि केवल अम्बिका देवी एउटै मात्र रहिन्। त्यस बेला अम्बिका देवीले जुन सैकडौँ दिव्यास्त्र छाडिन्, त्यो दैत्यराज शुम्भले निवारक शस्त्रास्त्रद्वारा काटिदियो। विशेष गरी शुम्भले पनि जति दिव्यास्त्र चलायो, त्यो परमेश्वरीले भयङ्कर हुङ्कार शब्दको उच्चारणद्वारा ख्याल ख्यालमै नष्ट पारिदिइन्। अनि त्यो असुरले सैकडौँ बाणले देवीलाई ढाकिदियो। अनि देवी रिसाई बाण छाडेर धनुष काटिदिइन्। धनुष काटिएपछि दैत्यराजले शक्ति हातमा लियो र तर देवीले चक्रद्वारा काटिदिइन्। अनि दैत्यराज शुम्भले यस चन्द्रमा हुने सचन्द्र ढाल तरवार लिई देवीतिर दगुरो। त्यो आउनसाथ चण्डिकाले आफ्नो धनुषबाट छाडेको तीक्ष्ण बाणद्वारा त्यसको सूर्य किरण झैँ उज्जवल ढाल तरवार काटिदिइन्। अनि त्यसको अश्व र सारथी मारिए। अनि त्यसले अम्बिका देवीलाई मार्न भयङ्कर मुदगर हातमा लियो। त्यसलाई आउन लागेको देवीले बाणद्वारा त्यसको मुदगर पनि काटिदिइन्। अनि त्यो असुर मुड्की ताकेर बेगले देवीतिर दगुरो। त्यो आउन साथ चण्डिकाले आफ्नो धनुषबाट छाडेको तीक्ष्ण बाणद्वारा त्यसको सूर्य किरण झैँ उज्जवल ढाल तरवार काटिदिइन्। अनि त्यसको अस्त्र र सारथी मारिए। अनि त्यसले अम्बिका देवीलाई मार्न भयङ्कर मुदगर हातमा लियो। त्यसलाई आउन लागेको देखि देवीले बाणद्वारा त्यसको मुदगर पनि काटिन्। अनि त्यो असुर मुड्की ताकेर बेगले देवीतिर आइलाग्यो। त्यो दैत्यराजले देवीको छातीमा मुड्की बजारो अनि देवीले पनि त्यसको छातीमा थप्पडले हानिन्। देवीको थप्पड खाएर दैत्यराज शुम्भ भूमिमा ढलो, तर पुनः अघि झैँ उठेर तत्काल उभियो। अनि त्यो उफ्रियो र देवीलाई माथि लगेर आकाशमा उभियो। अनि चण्डिका आकाशमा पनि निराधार त्यो शुम्भसित युद्ध गर्न लागिन्। त्यस बखत दैत्य र चण्डिका आकाशमा एउटा अर्कोसित परस्पर लड्न लागिन्। तिनको त्यो युद्ध र मुनिहरूलाई पनि विस्मयमा पार्ने थियो। अनि अम्बिकाले शुम्भसित निकै बेर लडाइँ गरिसकेपछि जुरुक्क उचालेर फन्न घुमाई भूमिमा पछारिदिइन्। फेरि त्यो दुष्टात्मा पछारिन साथ उठेर उनी मुड्की बटारी चण्डिकाको वध गर्ने इच्छाले वेगपूर्वक दगुर्दै गयो। अनि समस्त दैत्यको राजा शुम्भलाई आफूतिर आउन लागेको देखि देवीले त्रिशूलद्वारा त्यसको छाती विदीर्ण पारी भूमिमा गिराइन्। देवीको शूलले घायल भएपछि त्यसको प्राणरूपी पन्छी उडेर गयो। अनि त्यो समुद्र, द्वीप र पर्वत समेत पृथ्वीमा थर्काउँदै भूमिमा पछारियो। त्यो दुष्टात्मा मारिएपछि सम्पूर्ण जगत प्रसन्न र स्वस्थ भयो। आकाश सफा देखिन लाग्यो। पहिले जुन उल्कापात आदि हुन्थ्यो ती सबै शान्त भए। त्यो दैत्य मारिएपछि नदीहरू पनि उल्टो बाटो छाडेर सोझै बग्न लागे। शुम्भ दैत्य मारिनाले सम्पूर्ण देवताको हृदय हर्षले भरियो र गन्धर्व गीत गाउन लागे। अरू अनेक थरीका बाजा बजाउन लागे र अप्सरागण नाच्न लागे। पुनः वायु स्वच्छ बहन लाग्यो, त्यसको तेज उत्तम भयो। अग्निशालाको निभेको आगो स्वयं बल्न लाग्यो र चारै दिशाको भयङ्कर शब्द शान्त भयो। ऋषि भन्छन्, देवीद्वारा दैत्यपति शुम्भ मारिएपछि इन्द्रादि देवता अग्निलाई अघि लगाएर ती कात्यायनी देवीको स्तुति गर्न लागे। त्यसबेला अभीष्ट प्राप्ति हुनाले तिनको मुखकमल प्रफुल्लित भयो र तिनको प्रकाशले दिशाहरू प्रकाशित भए। देवताहरू भन्दछन्, हे शरणगतको पीडा हरण गर्ने देवी, हामीमाथि प्रसन्न हौ। हे सम्पूर्ण जगतकी माता, हे विश्वेश्वरी, श्री विश्वको रक्षा गर। देवी, तिमी नै चराचरकी अधीश्वरी हौ। तिमी नै यस जगतकी एकमात्र आधार हौ, किनकि पृथ्वी रूपमा तिम्रो नै स्थित छ।
र हे देवी, तिम्रो पराक्रम अलङ्घनीय छ। तिमी नै जलरूपामा स्थित भएर जगतलाई तृप्त पार्दछौ। तिमी अनन्त बल सम्पन्न वैष्णवी शक्ति हौ। यस विश्वकी कारणभूता परामाया हौ। देवी, तिमीले सारा जगतको मोहित पारिरहेकी छौ। तिमी नै प्रसन्न भएपछि पृथ्वीमा मोक्ष प्राप्ति गराउँदछौ। हे देवी, सम्पूर्ण विद्याहरू तिम्रो नै भिन्न भिन्न रूप हुन्। जगतमा जति स्त्री छन् ती सबै तिम्रो नै मूर्ति हुन्। हे जगदम्बे, एउटै तिमीले नै विश्वलाई व्याप्त पारिरहेकी छौ। तिम्रो स्तुति के हुन सक्छ? तिमी नै स्तवन गरिने योग्य पदार्थभन्दा पनि पर श्रेष्ठ तथा परावाणी हौ। जब तिमी सर्वस्व रूपा देवी स्वर्ग र मोक्ष प्रदान गर्ने हौ अनि यही रूपमा तिम्रो स्तुति भयो। तिम्रो स्तुतिको यो भन्दा राम्रो उक्ति के नै हुन सक्दछ र? बुद्धि रूपले सबैका हृदयमा निवास गर्ने र स्वर्ग एवं मोक्ष प्रदान गर्ने हे नारायणी देवी, तिमीलाई नमस्कार छ, नमस्कार छ। कला काष्ठ आदिको रूपमा क्रमश परिणाम र अवस्था परिवर्तनतिर लैजाने र विश्वको उपसंहार गर्न समर्थ हे नारायणी, तिमीलाई बारम्बार नमस्कार छ। हे नारायणी, तिमी सबै प्रकारका मङ्गल दिने मङ्गलमय हौ, कल्याण दायिनी सेवा हौ, समस्त पुरुषार्थ सिद्ध पार्ने शरणगत वत्साला तीन नेत्र भएकी गौरीलाई नमस्कार छ। तिमी नै सृष्टि पालन र संहारकी शक्तिभूता सनातनी देवी, गुणकी आधार तथा सर्वगुणमय हौ। हे नारायणी, तिमीलाई नमस्कार छ। शरणमा आएका दीन र पीडितहरूको रक्षामा संलग्न रहने तथा सबैको पीडा हरण गर्ने हे नारायणी देवी, तिमीलाई बारम्बार नमस्कार छ। हे नारायणी, तिमी ब्रह्माण्डको रूपमा धारण गरेर हंस जोतिएका विमानमा बस्ने र कुश मिश्रित जल छर्केर कल्याण गर्ने तिमीलाई नमस्कार छ। माहेश्वरी रूपले त्रिशूल, चन्द्रमा र सर्प धारण गर्ने तथा वृषभको पीठमा बस्ने हे नारायणी देवी, तिमीलाई बारम्बार नमस्कार छ। मयूर र कालिजले घेरिरहने र महाशक्ति धारण गर्ने कुमारी रूप धारिणी निष्पापले हे नारायणी, तिमीलाई नमस्कार छ। शङ्ख चक्र गदा र सार्ङ्ग धनुष रूपमा आयुधहरू धारण गर्ने वैष्णवी शक्ति रूपा हे नारायणी, तिमीलाई बारम्बार नमस्कार छ। हातमा भयानक चक्र लिने, दारामा पृथ्वी उचाल्ने बाराही रूप धारण गर्न सक्षम हुने कल्याणीमय हे नारायणी, तिमीलाई नमस्कार छ, नमस्कार छ। भयङ्कर नृसिंह रूपले दैत्यहरूको वधका लागि उद्योग गर्ने र त्रिभुवनको रक्षामा संलग्न रहने हे नारायणी, तिमीलाई बारम्बार नमस्कार छ। निधारमा किरीट र हातमा वज्र धारण गर्ने, वज्र नेत्रले गर्दा उद्धृत देखिने तथा वृत्रासुरको प्राण हर्ने भएकी इन्द्रसती रूपा हे नारायणी देवी, तिमीलाई बारम्बार नमस्कार छ। शिवदूतकी रूपले दैत्यका महती सेनाको संहार गर्ने र विकट गर्जना गर्ने हे नारायणी, तिमीलाई बारम्बार नमस्कार छ। दाराले गर्दा विकराल मुख भएकी मुण्डमालाले विभूषित मुण्ड मार्दिनी चण्ड मुण्ड रूपा हे नारायणी, तिमीलाई नमस्कार छ। लक्ष्मी लज्जा महाविद्या श्रद्धा पुष्टि स्वधा धुम्रवा महारात्रि तथा महाअविद्या रूपा हे नारायणी, तिमीलाई नमस्कार छ। हे मेधा, सरस्वती वराह श्रेष्ठ भूति ऐश्वर्य रूपा बराबरी फुस्रो रङ भएकी पार्वती तामसी महाकाली नियता स्वयं परायण ईशा सबैको अधीश्वरी रूपिणी हे नारायणी, तिमीलाई नमस्कार छ। सर्वस्वरूपा सर्वेश्वरी तथा सबै प्रकारका शक्तिहरूले सम्पूर्ण दिव्य रूपा हे दुर्गे देवी, सबै भयबाट हाम्रो रक्षा गर, तिमीलाई हाम्रो नमस्कार छ। हे कात्यायनी, यो तीन नेत्रले विभूषित तिम्रो सौम्य मुख सबै प्रकारका भयबाट हाम्रो रक्षा गरोस्, तिमीलाई नमस्कार छ। हे भद्रकाली, ज्वालाले गर्दा विकराल प्रतीत हुने भयङ्कर र समस्त असुरहरूको संहार गर्ने तिम्रो त्रिशूल हामीलाई भयबाट रक्षा गरोस्, तिमीलाई नमस्कार छ। हे देवी, आफ्नो ध्वनिले सम्पूर्ण जगतलाई व्याप्त पारेर दैत्यको तेज नष्ट गरिदिने यो घण्ट हामीहरूको पाप आमाले आफ्नो बालकको नजाति कामबाट रक्षा गरे झैँ रक्षा गरोस्। हे चण्डिके, तिम्रो हातमा सुशोभित खडग जुन असुरहरूको बोसोले चर्चित छ, हाम्रो खडग मङ्गल गरोस्। हामी तिमीलाई नमस्कार गर्दछौँ। हे देवी, तिमी प्रसन्न भए सबै रोग नष्ट पारिदिन्छौ, रिसाए सबै कामनाहरूको नाश पारिदिन्छौ। जो तिम्रो शरणमा परिसकेका छन् तीमाथि विपत्ति आउनै सक्दैन। तिम्रो शरणमा गएका मानिस पनि अर्कालाई शरण दिने हुन्छन्। हे देवी अम्बिके, तिमीले आफ्नो शरीर अनेक भागमा विभक्त गरेर अनेक प्रकारका रूपहरूले जुन यस बखत धर्मद्रोही दैत्यहरूको संहार गरिदेऊ, त्यस्तो काम अरू को गर्न सक्ला र? विद्याहरूमा ज्ञान प्रकाशित गर्ने, शास्त्रहरूमा र आदि वाक्य वेदमा तिमी बाहेक अरू कसको वर्णन छ र? फेरि तिमी बाहेक अर्को कुन यस्तो शक्ति छ जसले यस विश्वलाई ज्ञानमय घोर अन्धकारबाट ममता रूपी खाडलमा निरन्तर खसालिरहेको रहोस्। जहाँ राक्षस महाविषमधर सर्प, जहाँ शत्रु घोर चोर डाकु डढेलो छ, त्यहाँ र समुद्रका माझमा पनि साथै रहेर विश्वको रक्षा गर्दछौ। हे विश्वेश्वरी, तिमी विश्वको पालन गर्ने र विश्वरूपा छौ, त्यसैले सबै विश्वलाई धारण गर्दछौ। तिमी भगवान विश्वनाथकी पनि वन्दनीय छौ, जो भक्तिपूर्वक तिम्रो सामुन्ने मस्तक निहुराउँदछन्। ती सम्पूर्ण विश्वलाई आश्रय दिन सक्ने हुन्छौ। हे देवी, प्रसन्न हौ। जसरी अहिले असुरहरूको वध गरेर तिमीले हाम्रो रक्षा गरौ, त्यसै गरी सदैव हामीलाई शत्रुहरूको भयबाट रक्षा गर। सम्पूर्ण जगतको पाप नष्ट पार, उत्पन्न र पापको फलस्वरूप प्राप्त हुने महामारी आदि ठुला ठुला उपद्रवहरू शीघ्र नष्ट पार। विश्वको पीडा हरण गर्ने हे देवी, हामी तिम्रो शरणमा छौँ, प्रसन्न हौ। त्रिलोक निवासीहरूकी पूजनीय हे परमेश्वरी, सबैलाई वरदान देऊ। देवी भन्दछिन्, हे देवता हो, म वर दिन तयार छु। तिमीहरूको मनमा जे इच्छा छ त्यो वर माग। संसारको निम्ति उपकरण त्यो वर म अवश्य दिनेछु। देवता भन्दछन्, हे सर्वेश्वरी, तिमी यस्तै प्रकार तिनै लोकका समस्त बाधा शान्त गर र हाम्रा शत्रुहरूको नाश गर्दै रह। देवी भन्दछिन्, हे देवता हो, वैवस्वत मन्वन्तरको 28औं युगमा शुम्भ र निशुम्भ दुई दैत्य उत्पन्न हुनेछन्। अनि म नन्दगोपालका घरमा उनकी पत्नी यशोदाको गर्भबाट अवतीर्ण भई विन्ध्याचलमा गएर बस्नेछु र उक्त दुवै असुरको नाश गर्नेछु। अनि अत्यन्त भयङ्कर रूपले पृथ्वीमा अवतार लिई म वैप्रचित्त नामका दानवहरूको वध गर्नेछु। ती भयङ्कर महादैत्यहरूलाई भक्षण गर्दा मेरा दाँत अनारको फुल जस्तै राता हुनेछन्। अनि स्वर्गमा देवता र मर्त्यलोकमा मनुष्यहरू पनि सदैव मेरो स्तुति गर्दै मलाई रक्तदन्तीका नामले चिन्नेछन्। अनि फेरि जब पृथ्वीमा 100 वर्ष पानी पर्ने छैन र पानीको अभाव हुनेछ, त्यस बखत मुनिहरूले स्तुति गरेपछि म पृथ्वीमा अयोनिजित रूपमा प्रकट हुनेछु अनि 100 नेत्रले मुनिगणलाई हेर्नेछु। अत मनुष्य सछाती नामले मेरो कीर्तन गर्नेछन्। हे देवताहरू, त्यस बखत म आफ्नो शरीरबाट उत्पन्न शक्तिद्वारा संसारको भरण पोषण गर्नेछु। जबसम्म पृथ्वीमा पानी पर्ने छैन तबसम्म त्यही शाकले प्राणको रक्षा गर्नेछु र ती प्राण धान्यहरूले त्यस बखत पृथ्वीमा शाकम्भरी नामले मेरो ख्याति पाउनेछन् र त्यसै अवतारमा म दुर्गा नामक महादैत्यको वध गर्नेछु। त्यसैले मेरो नाम दुर्गा देवीको रूपमा प्रसिद्ध हुनेछ। फेरि म जब भीमा रूप धारण गरेर मुनिहरूको रक्षाका निम्ति हिमालयमा बस्नेछु र राक्षसहरूको वर्णन भक्षण गर्नेछु, त्यस बेला सबै मुनिहरू नतमस्तक भएर मेरो स्तुति गर्नेछन् अनि मेरो नाम भीमादेवीको रूपमा विख्यात हुनेछ। त्यस बेला अरुण नामक दैत्य तिनै लोकमा उपद्रव गर्नेछ। तब म तिनै लोकको हित गर्नका निम्ति 6 खुट्टा हुने असङ्ख्य भमराहरूको रूप धारण गरेर त्यो दैत्यको वध गर्नेछु। त्यो बेला सबैजना भ्रामरी नामले मेरो स्तुति गर्नेछन्। त्यसै गरी जब जब संसारमा दानवी बाधा उपस्थित होला तब तब अवतार लिएर म शत्रुहरूको संहार गर्नेछु। हे देवी, देवी भन्दैछिन्, हे देवता, जो एकाग्र चित्त भएर प्रतिदिन यी स्तुतिहरूले मेरो स्तवन गर्नेछ त्यसका सबै बाधा म अवश्य निवारण गरिदिनेछु। जुन मधुकैटभको नाश, महिषासुर वध र शुम्भ निशुम्भ संहारको प्रसङ्ग पाठ गर्नेछु तथा जो अष्टमी, चतुर्दशी र नवमीमा मन एकाचित्त भएर भक्तिपूर्वक मेरो उत्तम महात्म्य सुन्दछन् तिनलाई कुनै पापले छुन सक्दैन। तीमाथि पापजनित आपत्ति पनि कहिले आउन्न। तिनको घरमा कहिले दरिद्रताले आउने छैन, सताउने छैन। तिनले कहिले प्रेमीजनको वियोग रूपी कष्ट भोग्नु पनि पर्ने छैन। त्यति मात्र होइन, तिनलाई शत्रुबाट, चोर, डाँका, राजा र शस्त्र, अग्नि र जल राशिबाट पनि कहिले डर हुने छैन। त्यसकारण सबैले यो महात्म्य भक्तिपूर्वक पढ्नु र सुन्नु यो परम कल्याणकारक छ। यो मेरो महात्म्य महामारी जनित समस्त उपद्रव र दैहिक, दैविक र भौतिक आदि तिनै थरीका उत्पात शान्त पार्नेछ। जुन मेरो मन्दिरमा प्रतिदिन विधिपूर्वक मेरो यो महात्म्य पाठ गरिन्छ त्यस ठाउँलाई म कहिले छाड्दिनँ, त्यहाँ सदैव म निवास गर्ने नै छु। बलिदान, पूजा, होम र महोत्सवको अवसरमा मेरो यस चरित्रको पाठ श्रवण गर्नुपर्दछ। यस्तो गरेपछि विधि जाने पनि नजाने पनि मेरो निम्ति पूजा, बलि पूजा होस् वा होम होस्, त्यो म प्रसन्नपूर्वक ग्रहण गर्नेछु। शरदकालमा जुन वार्षिक महापूजा गरिन्छ त्यस अवसरमा जो मेरो महात्म्य भक्तिपूर्वक सुन्दछन् त्यो व्यक्ति मेरो प्रसादले सबै बाधाबाट मुक्त तथा धन धान्य र पुत्रले सम्पन्न हुनेछ, यसमा कुनै शङ्का नै छैन। मेरो यो महात्म्य, मेरो प्रादुर्भावका कथा र युद्धमा गरिएका पराक्रमी सुन्नाले मनुष्य निर्भय हुनेछ। मेरो यो महात्म्य श्रवण गर्ने पुरुषका शत्रु नष्ट हुन्छन्, उनलाई कल्याण प्राप्त हुन्छ र तिनको कुल आनन्दित रहनेछ। सर्वत्र शान्ति कर्ममा नजाति स्वप्न देखेमा र ग्रहजनित पीडा उपस्थित भएमा मेरो महात्म्य श्रवण गर्नुपर्दछ। यसले सबै विघ्न र ग्रह पीडाहरू शान्त हुन्छन्। मनुष्यले देखेको दुःस्वप्न शुभ स्वप्न परिणत हुनेछ। बाल ग्रहले पीडित बालकका निम्ति यो महामात्म्य शान्तिकारक छ र तथा मनुष्यहरूका सङ्गठनमा विरोध परो भने यसले स्थिर मित्रता गराउँदछ। मेरो यो महात्म्य समस्त दुराचारीको बलको नाश गर्दछ, मेरो समीप्यमा प्राप्ति गराउन सक्नेछ। यसको पाठ मात्रले राक्षस भूत पिशाचको नाश हुनेछ। पशु पुष्प, अर्घ्य, धूप, दीप, गन्धादि उत्तम सामग्रीद्वारा पूजा गर्नाले, ब्राह्मण भोजन गराउनाले, होम गर्नाले, प्रतिदिन अभिषेक गर्नाले, नाना प्रकारका नैवेद्य अर्पण गर्नाले र दानादि दिने गरेर जो एक वर्षसम्म मेरो आराधना गरिन्छ त त्यसले मलाई जति खुसी हुन्छ त्यति खुसी मेरो यो उत्तम चरित्रको एकपल्ट श्रवण गर्नाले नै हुन्छ। यो महात्म्य एकैपल्ट पनि श्रवण गर्नाले पाप नाश गरेर आरोग्य प्रदान गर्दछ। मेरो प्रादुर्भावको कीर्तन समस्त भूतबाट रक्षा गर्दछ। मेरो युद्ध विषयक चरित्र सुन्नाले दुष्ट दैत्यको संहार गर्दछ। यसको श्रवण गरेपछि शत्रुको भय रहन्न। हे देवता हो, तिमीहरूले र ब्रह्म ऋषिहरूले जो मेरो स्तुति गर्यौ तथा ब्रह्माले जुन स्तुति गरे ती सबै कल्याणमय बुद्धि प्रदान गर्दछन्। वनमा एकान्त बाटोमा वा दावानल डढेलोले ढाकेमा, निर्जन स्थानमा डाँकाको घेरामा या शत्रुको फेला परेमा अथवा जङ्गलमा बाघ वा जङ्गली हात्तीले लहेटेमा, रिसाएको राजाको आज्ञाले वध वा बन्धन नेल ठोक्नेको स्थानमा लैजाँदा वा महासागरमा डुङ्गामा बसेपछि ठुलो हुरीले डुङ्गा हल्लिएमा, डरलाग्दो युद्धमा सशस्त्र प्रहार हुँदा अथवा वेदनाले पीडित हुँदा र सबै भयानक बाधाहरू उपस्थित हुँदा जो मेरो यो चरित्रको स्मरण गर्दछ त्यो मनुष्य सङ्कटबाट मुक्त हुन्छ। मेरो प्रभावले सिंह आदि हिंसक जन्तु पनि नष्ट हुन्छन् र डाका तथा शत्रु पनि मेरो चरित्र स्मरण गर्ने व्यक्तिदेखि परेबाट भाग्दछन्। ऋषि भन्दछन्, यति भनेर प्रचण्ड पराक्रमी हुने ती भगवती चण्डिका सबै देवताले हेर्दा हेर्दै ती त्यही अन्तर्ध्यान भइन्। अनि सबै देवता अनि शत्रु मारिनाले निर्भय भएर पहिले जस्तै यज्ञ भाग उपभोग गर्दै आफ्ना अधिकारले पालन गर्न लागे। संसार नै विध्वस्त पार्ने महाभयङ्कर देवशत्रु शुम्भ निशुम्भ सङ्ग्राममा देवीद्वारा मारिएपछि शेष सबै दैत्य पाताल गए। हे राजन, यसरी अम्बिका देवी नित्य भएर पनि बारम्बार प्रकट भएर जन्म लिँदै उनी जगतको रक्षा गर्नुहुन्छ र प्रार्थना गर्नाले सन्तुष्ट भई विज्ञान र समृद्धि प्रदान गर्दछिन्। हे राजन, महाप्रलयमा महामारीको स्वरूप धारण गर्ने ती महाकाली नै यो समस्त ब्रह्माण्डमा व्याप्त छिन् र तिनै बेला बेलामा महामारी हुन्छन् र तिनै अजन्म भएर पनि सृष्टि रूपमा प्रकट हुन्छन् र ती सनातनी देवी नै समयअनुसार समस्त जीवको रक्षा पनि गर्दछिन्। मनुष्यको अभ्युदय हुने बेलामा उनै लक्ष्मीको रूपमा स्थित भएर उन्नति दिन्छन् र अभावमा दरिद्रता बनेर विनाशको कारण हुन्छन्। फुल, धूप र गन्धक आदिले पूजन गरेर उनको स्तुति गर्नाले ती धनपुत्र, धार्मिक बुद्धि र उत्तम गति दिन्छन्। ऋषि भन्दछन्, हे राजन, यसरी मैले तिमीलाई देवीको उत्तम महात्म्य वर्णन गरेर सुनाएँ। जो यस जगतलाई धारण गर्दछिन् ती देवीको यस्तै प्रभाव छ। त्यस्तै नै विद्या ज्ञान उत्पन्न गर्दछिन्। भगवान विष्णुको महामाया स्वरूपा ती देवीद्वारा नै तिमी यो वैश्य र अन्याय देवीको विवेकी व्यक्ति पनि मोहित हुन्छन्, मोहित भएका छन् र पछि पनि मोहित हुने नै छन्। हे महाराज, तिमी उनै परमेश्वरीको शरणमा पर है भनेर भन्नुहुन्छ। आराधना गरेपछि मनुष्यलाई भोग, स्वर्ग र मोक्ष प्रदान गर्दछिन्। अनि मार्कण्डे भन्दछन्, मेधा ऋषिको यस्ता वचन सुनेर राजा सुरथले उत्तम व्रत पालन गर्ने ती महाभाग महर्षिलाई प्रणाम गरे। ती अत्यन्त महत्व र राज्य हरणले साह्रै खिन्न भइसकेका थिए। हे महामुनि, विरक्त भएर ती राजा तथा वैश्य तत्काल तपस्या गर्न हिँडे र ती जगदम्बाको दर्शन गर्न नदी तटमा बसेर तपस्या गर्न लागे। ती वैश्य देवी सूत्रको तप गर्दै तपस्यामा प्रवृत्त भए। दुवै नदी तटमा देवीको माटोको मूर्ति बनाएर पुष्प, धूप र हवन आदिद्वारा उनको आराधना गर्न लागे। तिनले पहिलो बिस्तार बिस्तार आहार घटाए अनि निराहार रहेर देवीमै चित्त लगाए। उनको चिन्तन आरम्भ गरे। ती दुवैले आफ्नो शरीरको रक्तले प्रोत्साहित बलिदान दिँदै 3 वर्षसम्म आराधना गर्दै रहे। त्यसले प्रसन्न भएकी जगतलाई धारण गर्ने चण्डिका देवीले प्रत्यक्ष दर्शन दिएर भनिन्। देवी भन्दैछिन्, हे राजन तथा आफ्नो कुल उज्जवल पार्ने वैश्य, तिमीहरू जुन वस्तुको अभिलाषा राख्दछौ त्यो मसित माग, म सन्तुष्ट छु, अत जे मागे पनि दिने नै छु। मार्कण्डे भन्दछन्, अनि राजाले अर्को जन्ममा नष्ट नहुने राज्य मागे तथा यस जन्ममा पनि शत्रुसेनालाई नष्ट पारेर आफ्नो राज्य फेरि प्राप्त गर्ने वरदान मागे। वैश्यले चित्त संसारबाट विरक्त र खिन्न भइसकेकोले ती बुद्धिमान थिए र अन्त उनले माया र अहङ्कार रूपमा आसक्तिको नाश गर्ने ज्ञान मागे। देवी भन्दछन्, हे राजन, थोरै दिनमा तिमी चाँडै नै शत्रुलाई मारेर आफ्नो राज्य सबै प्राप्त गर्नेछौ। तब त्यहाँ तिम्रो राज्य स्थिर रहनेछ अनि मृत्युपछि तिमी विवस्वान सूर्यको अंशबाट जन्म लिएर यस पृथ्वीमा सार्वणिक मनुको नामले विख्यात हुनेछौ। हे वैश्यवर्य, तिमीले पनि जुन वर मसित प्राप्त गर्ने इच्छा गरेका छौ त्यही दिन्छु। तिमीलाई मोक्षको प्राप्ति निम्ति ज्ञान प्राप्त हुनेछ। मार्कण्डेयजीले भन्दछन्, यसरी ती दुवैलाई मनोवाञ्छित वरदान दिएर तथा उनीद्वारा भक्तिपूर्वक आफ्नो स्तुति सुनेर देवी अम्बिका अन्तर्ध्यान भइन्। यसरी देवीबाट वरदान पाएर क्षत्रियहरूमा श्रेष्ठ सुरथ राजा सूर्यद्वारा जन्म लिएर सार्वणिक नामक मनु हुनेछ। यसरी देवीबाट वरदान पाएर क्षत्रियहरूमा श्रेष्ठ सुरथले सूर्यबाट जन्म पाएर सावर्णिक नामक मनु रहनेछन्।